ओके ल, नमस्ते सबैजनालाई। मेरो आवाज आइरहेको छ होला। म प्रशिक्षक तथा लेखक नवीन साउद। तपाईँहरूको आज अहिले क्लास चाहिँ मध्य प्रदेशले अस्ति भर्खरै निकालेको जुन तपाईँको प्रकाशित गरेको जुन विज्ञापन छ सब इन्जिनियरको, हो त्यो नयाँ विज्ञापनमा तपाईँहरूको एउटा नयाँ सब्जेक्ट तपाईँको सिलेबसमा चाहिँ थपिदिएको छ, जुन तपाईँको टपिकको नाम हो इन्भाइरोमेन्टल इन्जिनियरिङ है। अब त्यो इन्भाइरोमेन्टल इन्जिनियरिङ भन्ने टपिक चाहिँ तपाईँहरूको यहाँ चाहिँ मध्य प्रदेशले नयाँ पाठ्यक्रममा परिमार्जित गरिसकेपछि राखिसकेपछि धेरै साथीहरूलाई चाहिँ अलिकति समस्या आयो, कसरी पढ्ने होला, कहाँ गएर पढ्ने होला, के गर्ने होला भन्ने कुरामा धेरै नै तपाईँको समस्या आइसकेपछि अब मैले चाहिँ अथवा हामीहरूले चाहिँ तपाईँहरूको लागि चाहिँ भनेर एउटा स्पेसल तपाईँको ह्यान्डबुक है इन्भाइरोमेन्टल इन्जिनियरिङको लागि इन्भाइरोमेन्टल इन्जिनियरिङ भनेर चाहिँ निकाल्दैछौँ र तपाईँहरूको क्लास अब रेगुलरली तपाईँहरूको लागि चाहिँ चलिरहेको छ। र अब हामीले चाहिँ यता इन्भाइरोमेन्टल इन्जिनियरिङ भनिसकेपछि कतिपय साथीहरूलाई चाहिँ नयाँ टपिक हो कि क्या हो, एकदमै एक्स्ट्रा टपिक आयो, यो चाहिँ सेभेन्थ लेभलमा पढिराख्नुपर्ने टपिक हो, अनि यहाँ चाहिँ कसरी आयो, इन्जिनियरिङ ब्याचलर्समा पढ्ने टपिक हो, अब कसरी पढ्ने होला भन्ने कुरामा धेरैलाई समस्या आइरहेको थियो। अब तपाईँहरूले त्यो समस्यालाई चाहिँ अब लिइराख्नु पर्दैन, त्यो समस्याको समाधान हामीले गर्ने भनेर चाहिँ हामी तपाईँहरूको लागि आइसकेका छौँ। तपाईँहरूले यहाँ स्क्रिनमा देखिराख्नु भएको यो ह्यान्डबुक भनेर देखिराख्नु भएको छ, यो इन्भाइरोमेन्टल इन्जिनियरिङ भनेर चाहिँ मध्य प्रदेश विशेष भनेर सब्जेक्टिभ अब्जेक्टिभलाई भनेर चाहिँ हामीले मध्यनजर पारेर तपाईँहरूको लागि चाहिँ भनेर निकाल्दैछौँ। केही समयपछि तपाईँको हात हातमा र तपाईँहरूको ठाउँ ठाउँमा चाहिँ यो उपलब्ध हुनेवाला छ। र यति कुराहरू भनिसकेपछि इन्भाइरोमेन्टल इन्जिनियरिङ चाहिँ तपाईँहरूको यो नयाँ सिलेबसमा यो मध्य प्रदेशले किन राख्यो भन्नुहुन्छ होला है। अब थोरै अलिकति हामीले चाहिँ अलिकति यो सिलेबसहरूको बारेमा अलिअलि चर्चा गर्छौँ, अनि त्यसपछि हामी अलिक अगाडि कन्टेन्टतर्फ जान्छौँ। यो किन चाहिँ तपाईँको यहाँनिर चाहिँ है, किन चाहिँ तपाईँको यहाँनिर मध्य प्रदेशले, किन चाहिँ यो मध्य प्रदेशले तपाईँहरूको यहाँनिर चाहिँ इन्भाइरोमेन्टल इन्जिनियरिङ राख्यो भन्नुहुन्छ भने अहिलेको नेपालको कन्टेक्स्टमा हेर्नुहुन्छ भने वातावरण स्वच्छ छैन, वातावरण एकदमै तपाईँको के भइरहेको छ त प्रदूषित भइरहेको छ है। अब वातावरण प्रदूषण भइसकेपछि अब तपाईँको विभिन्न किसिमका रोगहरू फैलिरहेका छन् है। किन भन्दाखेरि अहिले चाहिँ अब अहिले एडभान्स टेक्नोलोजीमा चाहिँ हामीहरू एकदमै कामहरू गर्दाखेरि एकदमै छिटो छरितो चाहिरहेको छ, जसले गर्दा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टहरू हामीले गर्न खोजिरहेका हुन्छौँ, गरिरहेका हुन्छौँ, जस्तै रोडहरू बनाइरहेका हुन्छौँ। यसै गरी तपाईँहरूको सिँचाइका कामहरू गर्नको लागि विभिन्न किसिमका तपाईँको यहाँनिर संरचनाहरू बनाएका हुन्छौँ, जस्तै क्यानलहरू बनाइराखेका हुन्छौँ होइन त। अब ती संरचनाहरू बनाउँदाखेरि एउटा पोजिटिभ इम्प्याक्ट त छ र एउटा नेगेटिभ इम्प्याक्ट पनि छ है। त्यो नेगेटिभ इम्प्याक्ट भएको कारणले गर्दा तपाईँहरूको यहाँनिर चाहिँ के भइदियो भन्दाखेरि वातावरणमा प्रदूषण आइदियो। अब वातावरणमा प्रदूषण आउनु भनेको मतलब हाम्रो स्वास्थ्यमा पनि, ह्युमन हेल्थमा पनि विभिन्न किसिमका तपाईँहरूको के आइदियो त यहाँनिर नेगेटिभ इम्प्याक्टहरू पर्यो। अब हुन त हामीहरूलाई मात्रै नभइकन तपाईँको अरू अन्य जस्तै जनावरहरू, ठिक छ नि, अब जङ्गली जनावरहरू भनौँ, यसै गरी एक्वेटिक एनिमल्सहरू भनौँ, उहाँहरूलाई पनि सर्भाइभ गर्न एकदमै गाह्रो भइसक्यो। अब त्यस कारणले गर्दा कसरी चाहिँ अब हामीले यो सबै कुरालाई चाहिँ प्रोटेक्ट गर्ने त, कसरी चाहिँ विकास गर्ने, अब विकास गर्दै गर्दै जाँदाखेरि कसरी चाहिँ हामीले यहाँनिर चाहिँ तपाईँको इन्भाइरोमेन्टलाई चाहिँ असर नपार्ने, ह्युमन हेल्थमा चाहिँ असर नपार्ने, यसै गरी वाइल्ड एनिमलमा चाहिँ असर नपार्ने गरी चाहिँ कसरी हामीले यो सबै कुरालाई इक्वली ब्यालेन्स गर्ने भन्ने कुराको बारेमा चाहिँ हामीले यो इन्भाइरोमेन्टल इन्जिनियरिङ भन्ने टपिकबाट चाहिँ हामी पढ्छौँ है त। ठिक छ नि। अब मैले थोरै तपाईँहरूले यहाँ स्क्रिन देखाइरहेको छु, स्क्रिन देखिरहेको होला। अब सबैजनाले चाहिँ फेसबुकमा गएर रेस्पोन्स गर्नु होला, के के कुराहरू छ, केही गुनासो छ भने चाहिँ ठ्याक्क तपाईँहरूले नबुझेको कुराहरू छ भने तपाईँले सिधै फेसबुकमा गएर तपाईँहरूले यहाँनिर के गर्नु छ, मेन्सन के अरे तपाईँहरूले कमेन्ट गर्नु होला है। अब मैले यहाँनिर चाहिँ जान्छु, यसरी तपाईँको यहाँनिर चाहिँ के गरेँ भने नोट निकालेँ, यो नोटहरू हेर्नु होला तपाईँहरूले है। ओके ल, यता हामीले इन्भाइरोमेन्टल इन्जिनियरिङ भनेर यसरी मध्य प्रदेश स्पेसल भनेर भनेका छौँ, निम्स बाई नवीन साउद भनेर भनिसकेको छु, मैले आफ्नो परिचय तपाईँलाई दिइसकेको छु है। अब हामीहरूले चाहिँ इन्भाइरोमेन्टल इन्जिनियरिङ भन्ने टपिकबाट कतिवटा क्वेसन्स तपाईँहरूलाई सोध्छ त हो, हामी यो कुराहरूको बारेमा थोरै अलिकति चर्चा गर्छौँ है त। कतिवटा क्वेसन सोध्छ भन्नुहुन्छ भने थोरै सिलेबसको कुराहरू गरेँ है, थोरै सिलेबसको कुराहरू मैले तपाईँहरूसँग गरेँ। सिलेबसको कुराहरू गर्दै जाँदाखेरि यहाँबाट चाहिँ तपाईँहरूलाई एमसिक्युज क्वेसन्सहरू सोध्नु पर्यो भने दुईवटा एमसिक्युज क्वेसन्सहरू सोध्छ है त। तपाईँहरूले मैले यहाँ पढाउँदाखेरि सब्जेक्टिभ बेस र एमसिक्यू बेस दुईटामा पढाउनेवाला छु र तपाईँहरूले चाहिँ नातिनु होला। सबै कुराहरू हामीले पढिराखेको कुराहरू छ, पढिराखेको कुरा हो, तर अलिकति एडभान्स तरिकाले पढ्नुपर्छ भन्ने मात्रै हो। तपाईँहरूले म बुझाउँदै जाँदाखेरि सबै कुराहरू बुझ्नुहुन्छ। अब एमसिक्युज क्वेसन जम्मा जम्मी दुईवटा एमसिक्युज क्वेसन आउँदो रहेछ भने एउटा चाहिँ तपाईँको यहाँनिर के आउँछ त? सर्ट क्वेसन्स आउँछ है। सर्ट क्वेसन्स कति मार्क्सको भन्नुहुन्छ भने 5 मार्क्सको एउटा सर्ट क्वेसन्स तपाईँहरूलाई सोध्छ है त, ठिक छ नि। अब सर्ट क्वेसन्स तपाईँहरूले एउटा चाहिँ सोधिसकेपछि टोटल मार्क्स भनेको चाहिँ कति भयो त? 2 इन्टु 2 गर्दाखेरि 4 भइहाल्यो, अनि 5 प्लस 9 के अरे 4 गर्दाखेरि 9 मार्क्स भयो। अब 9 मार्क्स क्यारी गर्ने एउटा सब्जेक्ट है, एउटा टपिक, जुन टपिकको नाम हो इन्भाइरोमेन्टल इन्जिनियरिङ भनेर चाहिँ हामीले यहाँनिर पढ्यौँ है त। अब पढ्न सुरु गर्छौँ। अब म तपाईँहरूलाई यसो एक दुईवटा प्रश्नहरू सोधिराखेको हुन्छु, सोध्छु। यो इन्भाइरोमेन्टल इन्जिनियरिङ चाहिँ किन हामीलाई आवश्यकता छ भन्ने कुराको बारेमा चाहिँ मैले अघि नै तपाईँहरूलाई सोधेँ। तपाईँहरूको गाउँठाउँमा जुन तपाईँहरूको वातावरण छ त्यो वातावरण क्लिन छ कि क्लिन छैन? यसो रेस्पोन्स गर्नुहोस् त तपाईँहरूले। तपाईँहरूले रेस्पोन्स गरेको कुराहरू म यहाँ हेरिराखेको हुन्छु फेसबुकतिर है। भन्नुहोस् त साथीहरू, के छ तपाईँको त्यो के अरे गाउँठाउँमा भएको इन्भाइरोमेन्ट के छ, क्लिन छ कि छैन? यसो रेस्पोन्स गर्दा गर्नुहोस् है, सबैजना रेस्पोन्स गर्नुहोस् है। ओके ल, ओके ल है त। भनेपछि वातावरण क्लिन छैन। किन क्लिन वातावरण छैन भन्दाखेरि तपाईँहरूको अहिले इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भइरहेको छ नि त, सबैलाई विकास चाहिएको छ होइन त। ए अब अलिकति हिँड्नु पर्यो भने पनि हामी हिँड्न सक्दैनौँ, हो कि होइन त? अब त्यो कुराहरूलाई चाहिँ डेभलप गर्दै जाँदाखेरि हामीले रुखहरू काटिराखेका हुन्छौँ अनि रोडहरू एकदमै हामीले के गरेका हुन्छौँ त, अब त्यहाँ चाहिँ माटोहरू निकालिराखेका हुन्छौँ, जसले गर्दा इन्भाइरोमेन्ट पोल्युसन भइरहेको हुन्छ। इन्भाइरोमेन्ट पोल्युसन हुनु भनेको मतलब त तपाईँहरूको यहाँनिर चाहिँ के हुँदो रहेछ त साथीहरू, तपाईँको इन्भाइरोमेन्ट पोल्युसन भयो भने त हाम्रो ह्युमन हेल्थ चाहिँ राम्रो हुँदैन, इन्भाइरोमेन्टमा गुड अक्सिजन हामीले पाउँदैनौँ, हो कि होइन त? हो। अब यही तपाईँको क्लिन इन्भाइरोमेन्ट बनाउनका लागि, अब हामीहरू चाहिँ बाँच्नको लागि, हेल्दी हुनको लागि चाहिँ हामीहरूले यो इन्भाइरोमेन्टल इन्जिनियरिङको अलिकति थोरै नलेज चाहिँ हामीले हुनुपर्ने रहेछ है त, ठिक छ नि। अब एउटा कुरो अर्को है, यो चाहिँ सर्ट क्वेसन त तपाईँहरूले सोध्ने नै भयो। अब बाई चान्सले तपाईँहरूलाई 3-4वटा टपिकलाई मर्ज गरेर एउटा लङ क्वेसन सोध्ने भनेर पनि प्रदेशले राखिसकेको छ। हाइवेबाट कन्स्ट्रक्सन मेटेरियल के अरे म्यानेजमेन्टबाट है, यहाँ मैले लेखेँ हाइवेबाट है, हाइवेबाट, यसै गरी कन्स्ट्रक्सन म्यानेजमेन्टबाट है, यसै गरी एस्टिमेटिङ एन्ड कस्टिङ र तपाईँको यहाँनिर चाहिँ इन्भाइरोमेन्टल इन्जिनियरिङबाट तपाईँहरूलाई चाहिँ एउटा लङ क्वेसन पनि सोध्ने भनेको छ, जहाँबाट पनि सोधिन सक्छ 10 मार्क्सको है त। अब तपाईँले जहाँबाट सोधोस् हामीलाई मतलब भएन, हामीहरूले एन्सर चाहिँ मिलाइहाल्छौँ है त। हो, जताततै पोल्युसन छ। अहिलेको कन्टेक्समा हेर्नुहुन्छ भने त काठमाडौँमा हामीले मास्क नलाइकन हिँडिहाल्यो भने मान्छे के हुन्छ त, त्यहाँ चाहिँ 2-4 दिनपछि उसले रुगाखोकी लगाएर बस्न सक्छ। भनेको मतलब यो किन हुँदैछ भन्दाखेरि हामीहरूलाई विकास त चाहिएको छ, तर विकास गर्दाखेरि हुने जुन नेगेटिभ इम्प्याक्ट छ त्यसको बारेमा हामीले बुझेका छैनौँ क्या। त्यही भएर जसले गर्दा चाहिँ अलिकति हाम्रो ह्युमन हेल्थमा चाहिँ धेरै नै असर पर्दो रहेछ। अब तिनीहरूलाई चाहिँ कसरी कन्ट्रोल गर्ने भन्ने कुराको बारेमा हामी पढ्छौँ है। ल ओके, म अब तपाईँको थोरै सिलेबसतिर गएँ है। सिलेबसतिर जाँदै गर्दाखेरि मैले थोरै अलिकति इन्ट्रोडक्सनको कुराहरूको बारेमा बुझाउँछु। इन्ट्रोडक्सन लेख्यौँ अनि त्यसपछि चाहिँ हामी अगाडि बढौँला है त, ठिक छ नि। ल ओके, क्वेसन्स यसरी लेख्दै जाँदाखेरि पनि मैले क्वेसन्स प्याटर्नबाट नै बनाउँछु। लेखेँ मैले यसरी डिफाइन है, डिफाइन इन्भाइरोमेन्टल इन्जिनियरिङ, इन्भाइरोमेन्टल। अब हेरौँ है, हुन त यो थ्योरीमा त सोध्दैन, तैपनि तपाईँहरूलाई अलिकति इन्भाइरोमेन्टल इन्जिनियरिङ भनेको के हो भन्ने कुराको बारेमा चाहिँ जानकारी दिउँ न भनेर मात्रै मैले यो कुराको बारेमा लेखिरहेको छु है त। लेखौँ है साथीहरू, अब तपाईँहरू नयाँ हुनुहुन्छ, न्यू स्टुडेन्ट हुनुहुन्छ, अब फेसबुकतिर जोडिनु भएको सबै नयाँ साथीहरू हुनुहुन्छ भने तपाईँहरू सबैजनाले लेख्ने कसरी भन्ने कुरा पनि सिकेर जानुहोस् है। मैले यसरी क्वेसन नम्बर 1 छ भने सेन्टरमा गएर क्वेसन नम्बर 1 को यसरी एन्सर भनेर लेख्छु है। किन भन्दाखेरि कतिपय साथीहरूले यसरी लाइन तान्ने बानी गरिराखेको हुन्छ, लाइन तान्छ अनि यतातिर लेख्ने काम चाहिँ नगर्नु होला, सकेसम्म यतैतिर लेख्ने, यतातिर लेख्दै जाँदाखेरि बिचमा लेखेको झनै अझै राम्रो है, सेन्टरमा लेखिदिनु होला। र यसै गरी सकेसम्म एन्सर जति दिने मन छ पोइन्ट वाइज दिनुहोस्, जति पोइन्ट वाइज दिनुभयो त्यति नै राम्रो जस्तो देखिन्छ, राम्रो देखिन्छ, त्यही भएर पोइन्ट वाइज एन्सर दिनुहोस् है त। अब जान्छौँ हामी इन्भाइरोमेन्टल इन्जिनियरिङ भनेको के रहेछ त्यसको बारेमा लेख्न जान्छौँ है। ल इन्भाइरोमेन्टल इन्जिनियरिङ भनेको के रहेछ त? हो, ह्यान्डबुक चाहिँ अब तपाईँको रेडी, लगभग लगभग अलमोस्ट रेडी भइसकेको छ। अब निकाल्न मात्रै बाँकी हो, अलि वेट गर्नुहोस्, आउँछ मजाले ह्यान्डबुक। एकदमै तपाईँहरूले चाहिँ अब आफूले पनि मजाले घरमै बसेर पनि मजाले पढ्छु म भन्नुहुन्छ भने पनि आफूले पनि सेल्फ स्टडी गर्न टाइपको चाहिँ मैले त्यो ह्यान्डबुक निकालिदिएको छु, त्यसलाई चाहिँ तपाईँहरूले लिनु होला है त। ओके, ल लेखेँ है त मैले यसमा। It is the है, it is the branch of engineering that focus है, that focuses भनौँ न है, that focuses on protecting है त, प्रोटेक्टिङ ह्युमन हेल्थ है, human health and environment है, environment by protecting, by है, by protecting comma reducing है, रिड्युसिङ है, ओके यस, जताततै pollution, okay, reducing and managing the pollution in air, water and soil। ल, यो चाहिँ जस्ट एउटा इन्ट्रोडक्सन मात्रै हो। इन्ट्रोडक्सन तपाईँहरूले यो बुझ्नुभयो भने चाहिँ अलिकति काम लाग्छ, किन भन्दाखेरि इन्ट्रोडक्सनका कुराहरू तपाईँले पढ्दै जाँदाखेरि अब पढ्दा पढिराखेका छौँ, इन्भाइरोमेन्टल इन्जिनियरिङ भनेको के हो भन्ने कुरा थाहा पाउनु भयो भने गाह्रो हुन्छ। त्यही भएर थोरै इन्ट्रोडक्सन मात्रै लेखिदिएको छु है। अब हामी चाहिँ मेन क्वेसन्स, मेन टपिकतर्फ हामी गएका छैनौँ, त्यही भएर अलिकति तपाईँहरूले चाहिँ इन्ट्रोडक्सनका कुरा लेखेँ। अझै यसको इन्ट्रोडक्सन तपाईँहरूले अलिक फरक तरिकाले चाहिन्छ भन्नुहुन्छ भने त्यसलाई म अलिकति फरक तरिकाले पनि लेखिदिन्छु है त। लेखौँ, इन एन another words है, word environmental engineering is all about protecting human health है, human health and the environment by using है, by using, तपाईँहरूले युज गर्दै जाँदाखेरि के के युज गर्नुहुन्छ त भन्दाखेरि साइन्स युज गर्नुहुन्छ है, यसै गरी इन्जिनियरिङ युज गर्नुहुन्छ एन्ड सस्टेनेबिलिटी प्रिन्सिपलहरू युज गर्नुहुन्छ है त। सस्टेनेबिलिटी है, सस्टेनेबिलिटी प्रिन्सिपल। ल ओके, ल अब तपाईँहरूले हेर्दै जाँदाखेरि च्याट जिपिटीसँग एन्सर मिल्दैछ भनिराख्नु भएको छ। एन्सर चाहिँ तपाईँको च्याट जिपिटीसँग होइन हजुर, एन्सर त तपाईँको सबैतिर हेर्दै जाँदाखेरि आउने भनेको एउटै त हो नि एन्सर, होइन त? जस्तै तपाईँलाई कसैले सोध्यो अरे तपाईँको नाम के हो भनेर सोध्यो आनन्द प्रसाद गुप्ताजी, तपाईँले भन्दाखेरि my name is Anand Prasad Gupta भन्नुहुन्छ नि, होइन र? कि के भन्नुहुन्छ? कि त्यसको एन्सर दिने तरिका छुट्टै हुन्छ? भनेपछि आउने एन्सर त एउटै हो नि मित्र, होइन त? तपाईँको इन्टरनेटमा जानुहुन्छ, बुकमा जानुहुन्छ, होइन त? च्याट जिपिटीमा जानुहुन्छ, जेमिनाईतर्फ जानुहुन्छ, जुनसुकै ठाउँमा जानुहुन्छ, तपाईँको आउने एन्सर एउटै हो, ठिक छ नि? डेलिभर गर्ने तरिका मात्रै फरक हो है मित्र, ठिक छ नि? बुझ्नु पर्यो, मेन कुरा भनेको तपाईँहरूले बुझ्ने हो के कुरा हामीले भन्दैछौँ त, त्यो कुरालाई चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। कुनै एउटा एन्सर, कुनै एउटा सेन्टेन्स मिल्न सक्छ होला, कुनै एउटा लेखन शैलीका कुराहरू मिल्न सक्छ होला, नमिल्ने चाहिँ होइन है त, ठिक छ नि? ल सबैजनाले सार्नुभयो होला यो, तपाईँहरूले एकछिन यहाँनिर चाहिँ सार्नुहोस् है यो। ओके, ल सबैजनाले सार्नु भएको होला। इन्भाइरोमेन्टल इन्जिनियरिङ भनेको के रहेछ भन्दाखेरि तपाईँहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि हावा, पानी, यसै गरी माटोमा हुने जुन प्रदूषण छ त्यो प्रदूषणलाई चाहिँ रोकेर है, त्यो प्रदूषणलाई के गर्दा रहेछौँ त हामीले रोकिसकेपछि तपाईँको के हुँदो रहेछ त मानव स्वास्थ्यमा चाहिँ हामीले के गर्नु पर्यो त यहाँनिर मानव स्वास्थ्यमा के गर्नु पर्यो त सुधार ल्याउनु पर्यो। मानव स्वास्थ्यमा त सुधार नगरिकन वातावरणमा पनि सुधार गर्नको लागि चाहिँ हामीहरूले एउटा इन्जिनियरिङलाई चाहिँ हामीले के गर्दा रहेछौँ त यहाँनिर चाहिँ युज गर्दा रहेछौँ। जुन इन्जिनियरिङ कुन रहेछ त इन्भाइरोमेन्टल इन्जिनियरिङ रहेछ। त्यही कुरा हामीले यहाँ लेखेका छौँ। हेर्नुहोस् त साथीहरू, एउटा चाहिँ तपाईँको इन्जिनियरिङको एउटा ब्रान्च हो जसले चाहिँ ह्युमन हेल्थ र इन्भाइरोमेन्टलाई चाहिँ के गर्दो रहेछ त? संरक्षण गर्दो रहेछ। कसरी त भन्दाखेरि माटोमा भएको, पानीमा भएको, हावामा भएको पोल्युसनलाई के गर्दो रहेछ त? रिड्युसिङ गरेर, म्यानेजिङ गरेर चाहिँ के गर्दो रहेछ त? मानव स्वास्थ्यमा र यसै गरी वातावरणमा सुधार ल्याउनका लागि एउटा इन्जिनियरलाई, इन्जिनियरिङ फ्याकल्टीलाई चाहिँ हामीले के गर्दा रहेछौँ त? क्यारी गर्छौँ भने त्यो क्यारी गरेको इन्जिनियरिङलाई चाहिँ के भन्दा रहेछौँ त? इन्भाइरोमेन्टल इन्जिनियरिङ भन्दा रहेछौँ। ठिक छ नि साथीहरू, यो कुरा तपाईँले बुझ्नुभयो। सेम कुरा हामीले तल लेखेका छौँ। In an another words, is environmental engineering is all about protecting human health and the environment by using science, engineering and sustainability principle। भनेको मतलब तपाईँहरूले यहाँनिर चाहिँ के सम्झिनु पर्यो भन्दाखेरि इन्भाइरोमेन्टल इन्जिनियरिङले चाहिँ फोकस गर्ने भनेको चाहिँ मानव स्वास्थ्य र यसै गरी वातावरणलाई चाहिँ कसरी सफा गर्ने, कसरी चाहिँ हामीले नियन्त्रणमा ल्याउने, कसरी चाहिँ तपाईँको ह्युमन हेल्थलाई चाहिँ इम्प्रुभ गर्ने भन्ने कुराको बारेमा चाहिँ स्टडी गर्दो रहेछ इन्भाइरोमेन्टल इन्जिनियरिङले है त। ठिक छ, यति कुराहरू भइसकेपछि यो त थियो तपाईँको थोरै इन्ट्रोडक्सन मात्रै। अब हामी जान्छौँ अब तपाईँको मेन सिलेबसतर्फ। सिलेबसमा लेखेका छौँ वाटर पोल्युटेन्ट भनेको के हो भनेर लेखेको छ है। लेखौँ त साथीहरू, अब यसमा क्वेसन्स कसरी आउँछ, तपाईँहरूले सब्जेक्टिभ प्याटर्नबाट क्वेसन्स बनाउँछ अनि त्यसपछि हामी एमसिक्युज क्वेसन्सहरू पनि सल्भ गर्छौँ। लेखौँ त क्वेसन्स यसरी चाहिँ है, डिफाइन वाटर पोल्युटेन्ट है, वाटर यस यसको पिडिएफ भन्दै पनि एउटा ह्यान्डबुक आउँदैछ है, एकमा चाहिँ एउटा ह्यान्डबुक आउँछ, त्यो ह्यान्डबुकलाई चाहिँ हामीले पढ्नुपर्छ। ह्यान्डबुक भयो भने मजाले पुगिहाल्छ है त। लेखेका छौँ डिफाइन वाटर पोल्युटेन्ट है, वाटर पोल्युटेन्ट भने के हो र यसै गरी एक्सप्लेन है त, एक्सप्लेन अबाउट इट्स कजेज है त, एक्सप्लेन अबाउट इट्स कजेज है। तपाईँहरूले सोध्यो भने अब यहाँनिर क्वेसन चाहिँ टोटल 5 मार्क्समा क्वेसन चाहिँ यसरी काट्छ है त। ठिक छ नि, ओके, त्यही नै हो। ल ओके, त्यसरी चाहिँ भन्न मिल्दैन, कवि चाहिँ अल अफ the above option सबै आउँछ भन्ने हुँदैन, अहिले क्वेसन हामीले सल्भ गर्दै जाँदाखेरि थाहा पाउनुहुन्छ है। ल ठिकै छ, क्वेसन्सले यसरी हामीलाई सोधेको छ वाटर पोल्युटेन्ट भनेको के हो र यसका कजेसहरू के के छन् लेख्नुहोस् भनेर सोधिदिएला है। कुनै बेला तपाईँहरूले के सोधिन सक्छ भन्दाखेरि यहीँनिर सेम क्वेसन यहाँनिर सोधिन सक्छ, इम्प्याक्ट लेख भनेर सोधिन सक्छ है, इम्प्याक्ट लेख भनेर पनि सोधिन सक्छ। कहिलेकाहीँ क्वेसन्सहरू सोध्दै जाँदाखेरि यसलाई चाहिँ हामीले कसरी रेमेडिज गर्न सक्छौँ, कसरी यसलाई नियन्त्रण गर्न सक्छौँ भन्ने कुराको बारेमा पनि सोधिन सक्छ। अब हामी जान्छौँ यसको एन्सरतर्फ है। लेखौँ त क्वेसन नम्बर 2 को एन्सर भनेर लेख्नुहोस् है त है। अब हामी जान्छौँ वाटर पोल्युटेन्ट भनेको के हो त। ल अब यो वाटर पोल्युटेन्टको बारेमा चाहिँ हामीले पढ्दै जाँदाखेरि पानी प्रदूषण भनेको के हो त है, पानी प्रदूषण भनेको के हो भन्ने कुराको बारे हामी पढ्ने हो। लेखौँ त साथीहरू, वाटर पोल्युटेन्ट भनेको the presence of है, the presence of some foreign particles है अथवा impurities in water है that affect है त, that affect on human health है त, on human health is called water pollutant है त। ठिक छ नि। वाटर पोल्युटेन्ट भनेको के रहेछ त भन्दाखेरि हामीले यहाँ लेख्यौँ वाटर पोल्युटेन्ट भनेको यो हो भनेर लेख्यौँ है त। ठिक छ नि। अब अलिकति थोरै कुराहरू हामीले कजेसका कुराहरू पनि सोधिराखेको छ, त्यही भएर कजेसका कुराहरू पनि हामीले लेखिदिने, जसमा चाहिँ यसरी ठ्याक्कै तल तपाईँले टपिक टाइपमा बनाइदिने, टपिकमै बनाउँदै जाँदाखेरि कजेस लेखिदिनुहोस् है सबैजनाले, कजेस अफ वाटर पोल्युटेन्ट है। कजेस अफ वाटर पोल्युटेन्टतर्फ जानुहुन्छ भने लेखौँ त साथीहरू, the causes of water pollutant are given below। लेखौँ, आई नम्बरमा लेखिदिनु होला सिवेज है त फ्रम हाउस है त, सिवेज फ्रम के रहेछ यहाँनिर हाउस रहेछ। अर्को कुरा थोरै अलिकति माथि गर्छु, अलिकति सानै बनाएर राखिदिउँ क्या हो। ल ठिकै छ, यति राखिदिनु हुनुहुन्छ भने चाहिँ सेकेन्ड नम्बर पोइन्टमा लेखिदिनु होला तपाईँको यहाँनिर waste water from industry अथवा इन्डस्ट्रिज लेखिदिउँ, जसमा तपाईँहरूले फ्याक्ट्री पनि लेखिदिन सक्नुहुन्छ है त। ठिक छ नि। अब अर्को एउटा तपाईँको यहाँनिर चाहिँ हेर्दै जाँदाखेरि कजेज के हो त भन्दाखेरि plastic and solid waste thrown directly है, डिरेक्टली इन्टु अथवा डिरेक्टली इन भनेर लेखौँ है, इन वाटर है त। ठिक छ नि साथीहरू, अलिकति थोरै अझै माथि गरौँ है त। ओके ल, अनि इन्भाइरोमेन्टलको मात्रै आउँछ है त, अरूको चाहिँ आउँदैन। चौथो नम्बरमा लेखिदिनुहुन्छ भनेपछि लेखौँ माइनिङ एक्टिभिटिज है त, माइनिङ एक्टिभिटिज। यसै गरी पाँचौँ नम्बरमा लेखिदिनुहुन्छ भने नेचुरल कजेज है, नेचुरल कजेज लाइक के हुन सक्छ त, सोइल इरोजन। ठिक छ नि। यसै गरी अर्को हेर्दै जाँदाखेरि फ्लोट्स है। यसै गरी अर्को कुरा हेर्नुहुन्छ भने भोल्क्यानिक एक्टिभिटी एक्सेट्रा भनेर चाहिँ लेखिदिनुहोस् है त। है ल, यो कुरालाई चाहिँ तपाईँहरूले सार्नुहोस् है। यो वाटर पोल्युटेन्टले ह्युमन हेल्थलाई मात्रै इम्प्याक्ट पार्ने हो र भन्नु होइन हजुर, यसले त तपाईँको एक्वेटिक एनिमललाई पनि तपाईँको मजाले के गरेको हुन्छ त, पानीले चाहिँ असर पारेको हुन्छ है त। ल यो सबैजनाले सार्नुहोस् पहिला। ओके ल है त, यो सबैजनाले यहाँनिर चाहिँ यो सारिसकेपछि हामी जान्छौँ वाटर पोल्युटेन्ट भनेको के रहेछ है। पाँच पाँचलाई यति नै यस्तो हुन्छ हजुर, तपाईँले लेख्दै जाँदाखेरि यसको अझै पोइन्टहरू पनि लेख्न सकिन्छ, तर हामीले यति लेख्दाखेरि तपाईँले पाउने मार्क्स भनेको 5 मार्क्सको लागि पाउने मार्क्स भनेको कति हो त खासमा चाहिँ? 5 मार्क्समा जस्तै तपाईँहरूले लेख्नुभयो एन्सर भने पाउने मार्क्स भनेको कति मार्क्स हो त है? भनेको मतलब पाउने मार्क्स भनेको त जम्मा जमिन तपाईँको कति हो त 2.5, 3, 3.5 यो रेन्जमा मार्क्स पाउनुहुन्छ होइन त। भनेपछि तपाईँहरूले यहाँनिर मार्क्स पाउने भनेको जम्मा जम्मी 2.5, 3, 3.5 मात्रै पाउनुहुने हो। त्यही भएर धेरै हामीले लेखिराख्नु पर्दैन, जति पाउनुहुन्छ त्यति नै, जति अलि हुन्छ नि, जति मार्क्स मैले क्यारी गर्न सक्छु त्यति नै लेख्दा धेरै राम्रो भन्ने हुन्छ है त। ठिक छ नि। Okay, burning of bushes by farmer, yes एकदमै त्यो लेख्न पाइयो। एग्रिकल्चर एक्टिभिटिज पनि एड गर्न सकिन्छ यसमा है। अब हुने भनेको तपाईँको फ्याक्टर्सहरू कजेस भनेको यही नै हो है। इन्भाइरोमेन्टल तपाईँको जस्तै त यहाँनिर वाटर पोल्युटेन्ट हुने भनेको कजेस के हो त, यसै तपाईँको यहाँनिर एग्रिकल्चरका कुराहरू पनि आइहाल्छन् है। जस्तै तपाईँले मानिलियो यसमा रासायनिक मलहरू युज गर्नुभयो भने त्यसले पनि असर पार्ने हो है। अब भोलि दिनमा माइनिङ एक्टिभिटिजका कुराहरू पनि आइसकेका छन्, यस युज अफ फर्टिलाइजर सुतेजी हो, ठिक छ है त। ओके, म एकछिनपछि देखाइदिइहाल्छु। अब हामी जान्छौँ वाटर पोल्युटेन्ट भनेको के हो भन्ने कुरातिर जान्छौँ। अब यो 3 मार्क्स यस्तो हो, 3 मार्क्स पाउनको लागि चाहिँ अलिकति हामीले के गर्नुपर्ने हुन्छ त, सबै कुराहरू एकदमै राम्रो लेख्नुपर्ने हुन्छ, ह्यान्ड राइटिङदेखि लिएर तपाईँहरूको लेखनशैलीदेखि लिएर सबै कुराहरू यदि लेख्नुभयो भने मजाले 2.5 3 मार्क्स आउँछ यहाँ है। अब हेरौँ वाटर पोल्युटेन्ट भनेको कस्तो हो भन्दाखेरि तपाईँको यहाँनिर चाहिँ पानीमा चाहिँ विभिन्न किसिमका इम्प्युरिटिजहरू चाहिँ के भइदियो त, त्यहाँनिर चाहिँ जम्मा भइदिए। अब इम्प्युरिटिज भनिसकेपछि तपाईँहरूले बुझ्नु पर्यो क्ले सिल्टहरू हो भनेर सम्झिने, क्ले सिल्टहरू है। यसै गरी स्यान्डहरू भनेको चाहिँ के हो त साथीहरू, यहाँनिर इम्प्युरिटिज हुन्। भनेको मतलब तपाईँको पिउने योग्य पानी अथवा कुनै एउटा स्रोतमा चाहिँ विभिन्न किसिमका इम्प्युरिटिजहरू अथवा फोरेन पार्टिकल्सहरू त्यो ठाउँमा एभाइलेबल भयो भने एभाइलेबल भइसकेपछि त्यो पानी चाहिँ के हुँदो रहेछ त, फोहोर हुँदै जान्छ भने त्यो फोहोर भएको पानीलाई चाहिँ हामीले के भन्दा रहेछौँ त, वाटर पोल्युटेन्ट भन्दा रहेछौँ। अब यहाँनिर चाहिँ वाटर पोल्युटेन्ट भनिसकेपछि त मैले योभन्दा अगाडि वाटर सप्लाई तपाईँहरूले पढाउँदै जाँदाखेरि हामीले पढेका हुन्छौँ नि, वाटर सप्लाई हामीले पढेका थियौँ नि योभन्दा अगाडि होइन। अब वाटर सप्लाईमा हामीले पढेका थियौँ पोल्युटेड वाटर भनेर पढेका थियौँ नि। पोल्युटेड वाटरमा लार्ज सस्पेन्डेड म्याटर्सहरू, यसै गरी फ्लोटिङ म्याटर्सहरू पनि सबै त्यो ठाउँमा एभाइलेबल हुन्छ भनेका थियौँ। भनेपछि त सबैजना यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि यदि पोल्युटेड वाटर पिउने बित्तिकै त हामीलाई त विभिन्न किसिमका डिजिजहरू लाग्न सक्छ, जस्तै डाइरिया, डिसेन्ट्रीहरू, कोलेराहरू, टाइफाइडहरू लागिरहेको हुन्छ र विभिन्न किसिमका चाहिँ छाला सम्बन्धित रोगहरू पनि लागिरहेको हुन्छ, हुँदैन। भनेपछि वाटर पोल्युटेन्ट हुनुको मुख्य रिजन भनेको चाहिँ क्ले, सिल्ट, स्यान्डहरू चाहिँ त्यो ठाउँमा एभाइलेबल हुनु रहेछ है। अब एभाइलेबल भइसकेपछि पानी फोहोर हुँदो रहेछ र त्यो पानी चाहिँ यदि हामीहरूले युज गऱ्यौँ भने भोलिको दिनमा के हुँदो रहेछ त साथीहरू, त्यहाँनिर चाहिँ विभिन्न किसिमका डिजिजहरू कज हुँदो रहेछ, केही हामीलाई चाहिँ लाग्दो रहेछ। अब त्यसो भए वाटर पोल्युटेन्ट, पानी प्रदूषण हुनुको मुख्य कारणहरू के के रहेछन् त है? ल अब हेरौँ त, पानी प्रदूषण हुनुको मुख्य कारण भनेको चाहिँ तपाईँको घरबाट निक्लेको फोहोर पानी हो है। सिवेज भनेको तपाईँले लेखिदिनु होला, लेखौँ यसमा सिवेज भनेको अल काइन्ड अफ लिक्विड वेस्टमा लेख्नुहोस् है, अल काइन्ड अफ लिक्विड है, लिक्विड वेस्ट भनेर लेख्दा हुन्छ। कसको बारेमा हो त साथीहरू? सिवेजको बारेमा है। भनेको मतलब तपाईँको टोयलेट, बाथरुम, किचनबाट निक्लेको त्यो सबै फोहोर पानी चाहिँ हामीले के गरिदिन्छौँ त? सिधै ढलको सहायताबाट हामीले कहाँ फालिदिन्छौँ त? तपाईँको खोला नालाहरूमा फालिदिन्छौँ अथवा तपाईँको कुनै एउटा पानीको स्रोतमा फालिदिन्छौँ। पानीको स्रोतमा फाल्नु भनेको मतलब के हो त? त्यहाँनिर पानी प्रदूषण हुनु हो। भनेपछि एउटा मुख्य रिजन भनेको तपाईँको घर रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। र अर्को यहाँनिर चाहिँ कज के रहेछ भन्दाखेरि वेस्ट वाटर फ्रम इन्डस्ट्रिज अथवा फ्याक्ट्री, जस्तै तपाईँको इन्डस्ट्रिजबाट आएको जुन अननोन वाटर जुन छ त्यो पानीलाई चाहिँ हामीले के गरिदिन्छौँ त भन्दाखेरि सिधै हामीले स्रोतमा फालिदिन्छौँ। अब स्रोतमा फालिदिइसकेपछि त इन्डस्ट्रिज अथवा फ्याक्ट्रीहरूबाट निक्लेको जुन केमिकल प्रोडक्टहरू छ त्यो केमिकल प्रोडक्ट कहाँ जान्छ त? पानीमा इन्टर हुन्छ। पानीमा इन्टर भइसकेपछि जुन तपाईँको पानीमा भएको जुन ह्युमन हेल्थमा चाहिँ चाहिने जुन इम्प्युरिटिजहरू छ त्यो इम्प्युरिटिज मिनरल्सहरू चाहिँ के गर्छ, इम्प्युरिटिज नभनौँ मिनरल्सलाई के गरिदिन्छ, त्यसले सबैलाई चाहिँ बिगारिदिन्छ अथवा तिनीहरूको लेभल घटाइदिन्छ। अनि केमिकलको मात्रा धेरै भइदिन्छ। अब केमिकल त हाम्रो शरीरलाई त त्यति धेरै सुट हुँदैन। भनेपछि वेस्ट वाटर, इन्डस्ट्रिजबाट निक्लेको वेस्ट वाटर पनि एउटा के रहेछ त? पानी प्रदूषण गर्ने एउटा अर्को कारण रहेछ है त। ठिक छ नि। र अर्को मेन कुरा चाहिँ हाम्रो के छ भन्दाखेरि plastic and solid waste throw directly in water। अब हाम्रो बानी के छ भन्दाखेरि बाटोमा हिँडिरहेका हुन्छौँ, अब चौचो बिस्कुटहरू खाइरहेको हुन्छ, चक्लेटहरू खाइरहेको हुन्छ, अनि त्यो चक्लेट खाँदा खाँदै अब कहाँ फाल्ने त भन्दाखेरि बाटोमा अलिकति फाल्न हिचकिचाउँछौँ। आजभोलिको कन्टेक्समा हेर्दाखेरि काठमाडौँको केस यस्तो छ है, बाटोमा फ्याट्ट फाल्न गाह्रो लाग्छ, डर लाग्छ, किन भन्दाखेरि कसैले आएर केही भन्छ कि भन्ने हुन्छ। तर हामीले के गर्छौँ भन्दाखेरि त्यो बागमती विष्णुमतीको छेउछाउमा गएर फ्याट्ट फालिदिन्छौँ, किन भन्दाखेरि ए फालेपछि बगाइहाल्छ नि, होइन त। तर त्यो कुराले चाहिँ कतिको तपाईँको ह्युमन हेल्थमा, एक्वेटिक एनिमल्सहरूमा चाहिँ कतिको असर पारेको छ भन्ने कुरा हामीले बुझेको हुँदैन। भनेपछि एउटा वाटर पोल्युटेन्ट गर्ने अर्को कज के रहेछ भन्दाखेरि प्लास्टिक र सोलिड वेस्टहरू डिरेक्टली पानीमा फालिदिनुहुन्छ र फालिसकेपछि पानी के हुँदो रहेछ त? फोहोर हुँदो रहेछ। र अर्को लेखेका छौँ हामीले माइनिङ एक्टिभिटिज, जस्तै ढुङ्गाहरू फुटाल्नुहुन्छ क्या, जस्तै ढुङ्गाहरू फुटाल्नुहुन्छ, खानीहरूमा जानुहुन्छ, यसरी ड्रिलिङ गर्नुहुन्छ। हो त्यो ड्रिलिङ गर्दै जाँदाखेरि मानिलिउँ तपाईँको कुनै एउटा ट्युबवेल बनाउँदै जाँदाखेरि माथिबाट ड्रिलिङ गर्दै जाँदाखेरि त हामीले विभिन्न किसिमका मेटेरियल्सहरू युज गर्छौँ। जस्तै तपाईँले हेर्दाखेरि बेन्टोनाइट र थिक्सोट्रोपीहरू युज गरिरहेका हुन्छौँ सर्फेसलाई सिल गर्नको लागि। र अर्को कुरा हेर्दै जाँदाखेरि तपाईँको बटम लेयरमा चाहिँ हामीले ढलान गरिरहेका हुन्छौँ, कङ्क्रिटिङ गरिरहेका हुन्छौँ। भनेपछि त्यो ठाउँमा त केही न केही इम्प्युरिटिजहरू त फेरि त्यो ठाउँमा गएको हुन्छ नि त। क्ले सिल्टहरू, फाइन फाइन पार्टिकल्स अझै पानीमा इन्टर भइरहेको हुन्छ। भनेपछि फाइन पार्टिकल्स अझै पानीमा जानु भनेको मतलब त यो सबै फाइन पार्टिकल्स त यो माइनिङ गर्दाखेरि गएको हो नि त, होइन त? भनेपछि एउटा माइनिङ एक्टिभिटिज पनि एउटा कजेज हुँदो रहेछ क्या, वाटर पोल्युसन गर्ने एउटा कज पनि हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। र अर्को कुरा भनेको त त्यही हो, बाढी पहिरो आएको बेला अब मानिलिउँ नर्मली तपाईँहरूको वेट सिजनको केस गरेँ मैले, ल ड्राई सिजनको कुरा गरौँ न। ड्राई सिजन भनेको अहिलेको जाडोको सिजन हो। यो ड्राई सिजनमा पानीको मात्रा के हुन्छ त साथीहरू? पानीको मात्रा थोरै हुन्छ, तर के हुन्छ त? सफा हुन्छ। तर वेट सिजनमा के भइदिन्छ भन्दाखेरि अब रेन हुन्छ, रेन परिरहेको हुन्छ, अनि चारै ठाउँको पानीहरू रन अफ भएर कहाँ आउँछ त? कुनै एउटा सर्टेन ठाउँमा आउँछ। सर्टेन ठाउँमा आइसकेपछि त्यो अघिको ड्राई सिजनमा भएको सफा पानीमा चाहिँ के हुन्छ त? अब आकाशबाट परेको रन अफ भएर आएको पानीहरू के हुन्छ त? मिक्स भइदिन्छ। अनि मिक्स भइदिइसकेपछि के हुन्छ त? त्यो ठाउँको पानी फोहोर भएर जाँदो रहेछ। भनेपछि बाढी आउँदाखेरि, यसै गरी तपाईँको पहिरो जाँदाखेरि, यस्ता कहिलेकाहीँ भोल्क्यानिक एक्टिभिटिजको कारणले गर्दा के हुँदो रहेछ त? स्रोत अथवा तपाईँको पानीलाई चाहिँ के गर्दो रहेछ त? असर पार्दो रहेछ, जसमा चाहिँ पोल्युटेड गर्ने सम्भावना चाहिँ, पोल्युटेड हुने सम्भावना धेरै हुँदो रहेछ है त। के को क्लास हो सर भन्नुभएको छ? यो मध्य प्रदेश स्पेसल तपाईँको इन्भाइरोमेन्टल इन्जिनियरिङको क्लास हो है त। ठिक छ नि साथीहरू? यति कुराहरू भइसकेपछि यो कुरामा कसैलाई केही समस्या छ भने तपाईँहरूले रेस्पोन्स गर्न सक्नुहुन्छ। मैले तपाईँहरूको यहाँनिर मेसेजहरू डिरेक्टली हेरिरहेको छु, केही समस्या छ भने तुरन्त भन्दा हुन्छ है त। के छ समस्या साथीहरू?
अब माइनिङ भनेको चाहिँ तपाईँहरूले जस्तै मानिलिउँ सुनखानीमा जानुभयो रे, सुनखानीमा हामीले के गर्छौँ, त्यो ठाउँमा गएर सब तोडफोड गर्ने काम गर्छौँ नि, हो त्यो किसिमको माइनिङ हो भनेर सम्झिनु पऱ्यो नि, होइन त? ल, अब कजेसमा कसैलाई समस्या छ र यसै गरी वाटर पोल्युटेन्टको डिफाइनमा कसैलाई केही समस्या छ भने भन्दा हुन्छ है साथीहरू। अलिकति यो इन्ट्रोडक्सन, यो अगाडिको टपिकहरू त्यति धेरै गाह्रो छैन। अब हामीले पछि जुन हाम्रो इन्भाइरोमेन्टल एसेसमेन्टहरू जुन छ हो त्यो कुराहरू पढ्दाखेरि अलिकति हामीले स्टडी गर्नुपर्ने हुन्छ, त्यो बुझौँला हामी। तर अहिले हामीले चाहिँ यो टपिकहरू इजिली पढ्न सक्छौँ, किनकि हामीले आधी उधी टपिक त वाटर सप्लाई सेनिटरीमा पढिसकेका छौँ है। अब मेरो क्लास लिइराख्नु भएको साथीहरू पनि जोडिनु भएको छ भने तपाईँहरूले वाटर सप्लाईमा चाहिँ आधी उधी कुराहरू पढिसक्नु भएको छ, होइन त? अब अलिअलि कुराहरू भनेको चाहिँ यही हो है। ओके, ल मध्य प्रदेशको फोर्थ टेबल खुल्छ कि खुल्दैन? अब खुल्न त खुल्ने भनेको छ है, फागुनतिर खुल्ने भन्ने कुरा गरेको छ, खुल्छ होला। अब आशा गरौँ, किन अब खुलिहाल्छ नि, सबै ठाउँले सबै प्रदेशहरूले मजाले खुलिरहेको छ, अब ट्याक्क त्यो ठाउँमा चाहिँ खुल्छ है त। ओके, ल यो सब्जेक्टको अल सिलेबस लाइभमा कभर यस्तो हुन्छ। यो लाइभमा भन्दा नि तपाईँहरूले यो मेरो एउटा फेसबुक आइडीमा चाहिँ मैले एउटा लिङ्क सेयर गरेको छु है, तपाईँहरूले म एकछिनपछि देखाउँला। फेसबुक आइडीमा तपाईँहरूले यहाँनिर देखाइदिएँ। यो फेसबुक आइडीमा चाहिँ तपाईँहरूले है त यो लिङ्कमा चाहिँ क्लिक गर्नु होला सबैजनाले है। यहाँ फेसबुक आइडीमा जाने, यो चाहिँ मेरो फेसबुक आइडी हो, यसमा जानु होला। अनि यसमा चाहिँ मेरो एउटा लिङ्क राखिदिएको छु मैले, यो लिङ्कमा जानुहोस् है साथीहरू। यो लिङ्कमा चाहिँ तपाईँहरूले क्लिक गर्नु होला, कता छ? ओ यो लिङ्कमा क्लिक गर्नु होला। जो जो साथीहरू चाहिँ नयाँ आउनु भएको छ त्यो साथीहरूले सबैले चाहिँ यहाँ गएर चाहिँ जोडिन सक्नुहुन्छ। यसमा तपाईँको कस्ट लाग्दैन, सबै फ्रीमा हो। यसमा जाने अनि यसमा चाहिँ जोडिनुहोस् है। यसमा क्लिक गरिसकेपछि तपाईँले सर यहाँनिर अब अटोमेटिकली तपाईँ त्यो ठाउँमा जोडिनुहुन्छ है त। ठिक छ नि साथीहरू? ल, यति कुराहरू भइसकेपछि यो इन्फर्मेसन पनि तपाईँहरूले दिएँ। अब यो किताबको कुराहरू हेर्दै जानुहुन्छ भने यो किताब जुन छ हाम्रो यहाँनिर चाहिँ ह्यान्डबुक इन्भाइरोमेन्टल इन्जिनियरिङ मध्य प्रदेश भनेर चाहिँ हामीले राखेका छौँ। यो किताब चाहिँ तपाईँहरूले लिनु होला। अब आउँदैछ केही हप्तापछि, तपाईँको एक डेढ हप्ता धेरै जाँदैन, डेढ हप्ताभित्र तपाईँको किताब यो छ्यापछ्याप्ती बजार बजारमा हुन्छ। एकदमै सहज तरिकाले इजी ल्याङ्ग्वेजमा लेखिदिएको छु, जसरी मैले यहाँ लेखेको छु त्यही तरिका, त्योभन्दा अझै इजी ल्याङ्ग्वेजमा हामीले राखेको छु त्यो किताबमा चाहिँ। त्यहाँ गएर हेर्ने, हेरिसकेपछि तपाईँहरूले सबै कुराहरू बुझ्नुहुन्छ है त। ठिक छ नि? अब फेरि वाटर पोल्युटेन्ट भनेको चाहिँ के हो भन्दाखेरि है, वाटर पोल्युटेन्ट भनेको के हो भन्दाखेरि तपाईँहरूले प्रयोग गरिराखेको है त, तपाईँहरूले पानी प्रयोग गरिराख्नु भएको थियो एउटा जगमा, त्यो जगमा पानी प्रयोग गर्दै जाँदाखेरि तपाईँको कुनै एउटा दाइ अथवा भाइ अथवा साथी आएर के गरिदियो भने माटो हालिदियो। त्यो माटो हालिदिएपछि पानी के हुन्छ त? फोहोर हुन्छ नि। हो, त्यही फोहोर भइरहेको छ भने त्यो फोहोर भएको पानीलाई चाहिँ हामीले पोल्युटेड वाटर भन्छौँ। र त्यो ठाउँमा के भइरहेको छ भन्दाखेरि पानी फोहोर भइरहेको छ, which is called water pollutant है त। ठिक छ, त्यही कुरा चाहिँ हामीले त्यो ठाउँमा लेखेका छौँ। ओके, ल करणजी, तपाईँहरूले जुन भन्नुभयो नि एकछिन त्यहाँ चाहिँ विज्ञापन नम्बर हेर्नु होला है। करणजी, विज्ञापन नम्बर हेरेर अनि बल्ल ठ्याक्क थाहा पाउनुहुन्छ। तपाईँ अलिक भ्रममा हुनुहुन्छ, म तपाईँलाई यसो पछि सम्पर्क गरौँला भनेर सोचिरहेको थिएँ। तपाईँ चाहिँ अलिकति भ्रममा हुनुहुन्छ, इक्जाम कहिले हो भन्ने कुरा अलिकति तपाईँलाई थाहा छैन। त्यसमा चाहिँ तपाईँको विज्ञापन डेट हेर्नु होला, विज्ञापन डेट हेरेपछि चाहिँ थाहा पाइहाल्नुहुन्छ। यस, वाटर पोल्युसन र वाटर पोल्युटेड भनेको, पोल्युटेन्ट भनेको एउटै हो, पानी प्रदूषण हुनु भनेको है। भोल्क्यानिक एक्टिभिटी भनेको यसरी के अब तपाईँले देखिराख्नु भएको हुन्छ, ज्वाला देखिरहेको हुन्छ। अब पृथ्वीको सतहमा चाहिँ तपाईँको यहाँनिर अर्थक्वेक आयो भने ल्याटरल मुभमेन्ट हुन्छ नि त, होइन त? ल्याटरल मुभमेन्ट भइसकेपछि त यहाँको लाभा र म्याग्मा के हुन्छ त? बाहिर निस्किँदै जाँदाखेरि त लाभा र म्याग्मा त हाई टेम्परेचर हुन्छ नि। हाई टेम्परेचर भयो भने त यो तमा तुफान आउँछ नि साथीहरू, होइन र? तुफान आउँछ। अनि तुफान आयो भनेपछि त आफै बुझ्नु पर्यो कि अब तपाईँले आफै बुझ्नु पर्यो कि तुफान आउँछ भनिसकेपछि त हावाहुरी उडाउँछ, त्यो हावाहुरी पानीमा जान सक्छ। अब अलिअलि तपाईँको म्याग्मा त यसरी भित्र छिडेर जान्छ, छिडेर गइसकेपछि तल तपाईँको वाटर टेबल छ, वाटर टेबलमा पनि असर पार्न सक्छ, होइन त? हो, यो कुराहरूको बारेमा चाहिँ हामीले यहाँनिर कुरा गरेको है त। ठिक छ नि साथीहरू, क्लियर भयो कुराकानी? यहाँसम्म सबैजनाले बुझ्नुभयो, भोल्क्यानिक एक्टिभिटिज भनेको रहेछ थाहा पाउनुभयो है। अब हामी जान्छौँ यही क्वेसन्सलाई अलिकति फरक तरिकाले कहिलेकाहीँ के सोधिन सक्छ भन्दाखेरि यसरी सोधिन सक्छ क्वेसन चाहिँ, राइट डाउन है, राइट डाउन the impact है, impacts of water pollution and के हुन सक्छ त? कन्ट्रोल अफ वाटर पोल्युसन है।
ल, यो प्रश्न यसरी सोध्यो। अब यही प्रश्नलाई फरक तरिकाले कसरी सोधिन सक्छ त भन्दाखेरि how the water pollution है, वाटर पोल्युसन should control है त। यसरी पनि प्रश्न सोधिन सक्छ है, ठिक छ नि। अब अर्को प्रश्न, सेम प्रश्न तपाईँहरूले सोध्दै जाँदाखेरि यही प्रश्न 2.5मा पनि सोधिन सक्छ अथवा 3मा पनि सोधिन सक्छ। 5मा चाहिँ एउटा मात्रै टपिक 5मा नसोधिन सक्छ। अब लकको कुरा हो, तपाईँहरूलाई चाहिँ 5मा पनि सोधिन सक्छ। हामी 5 मार्क्सलाई हुने गरी चाहिँ मजाले पढ्छौँ है त। अर्को क्वेसन यसरी पनि सोधिन सक्छ, how you control the water pollution है, water pollution in your community भनेर यसरी पनि तपाईँहरूले प्रश्न सोधिन सक्छ है। सब्जेक्टिभमा हो क्वेसन, जसरी पनि सोधिन सक्छ। झन् इन्भाइरोमेन्टको कुराहरू पढिराखेका छौँ भने क्वेसन त जसरी भए पनि सोधिन सक्छ है त। यस सर, यो छुट्टै सब्जेक्ट हो यो हजुर है। इन्भाइरोमेन्टल इन्जिनियरिङ भनेको एउटा छुट्टै टपिक हो भनेर सम्झिनु पर्यो। क्वेसन्सले हामीले के भनेको छ भन्दाखेरि इम्प्याक्टहरू के छ त, वाटर पोल्युसन भइसकेपछि यसमा हुने असर्सहरू के के छन् त, त्यो लेख्नुहोस् भनेको छ। अनि अर्को कुरा के भनेको छ भन्दाखेरि वाटर पोल्युसनलाई चाहिँ कसरी कन्ट्रोल गर्ने त हो, यसको बारेमा पनि लेख्नुहोस् भनेको छ। यसरी एउटा प्रश्न सोधिन सक्छ, एउटा प्रश्न यसरी सोधिन सक्छ, अर्को प्रश्न यसैले मिलाएर तपाईँलाई सोधिन सक्छ। अथवा तपाईँको समुदायमा चाहिँ पानीको पोल्युसन चाहिँ धेरै भइरहेको छ, त्यसलाई चाहिँ रेमेडिज गर्नु पर्यो, त्यसलाई कन्ट्रोल गर्नु पर्यो भने तपाईँहरूले चाहिँ कसरी कन्ट्रोल गर्नुहुन्छ लेख्नुहोस् भनेर सोधिन सक्छ है। ठिक छ नि। तपाईँहरूले मेन कुरा भनेको चाहिँ के बुझ्नु पर्यो भने क्लास क्वेसन्सले चाहिँ के सोध्दैछ त, क्वेसन्सको भाव बुझ्नुहोस्। क्वेसनको भाव बुझिसकेपछि यसको एन्सर हामीले मिलाइहाल्छौँ। हो, एकदमै हजुर सेखेमजी है, सब्जेक्टिभ र अब्जेक्टिभ दुइटैमा सोधेर सोध्छ सर, एकदमै हजुर है। यो किन भन्दाखेरि एमसिक्युजमा दुईवटा क्वेसन सोध्छ है, पाँचौँ तलाई एमसिक्युजमा दुईवटा क्वेसन्स एउटा सर्ट क्वेसन्स हो। र हाइवे कन्स्ट्रक्सन म्यानेजमेन्ट, यसै गरी एस्टिमेटिङ एन्ड कस्टिङ र इन्भाइरोमेन्टल इन्जिनियरिङलाई जोडेर तपाईँको एउटा 10 मार्क्सको क्वेसन्स आइदिन सक्छ है त। ठिक छ नि, ओके। ल, अब यति कुराहरू भइसकेपछि इम्प्याक्ट अफ वाटर पोल्युसन। अब तपाईँहरूको अघि मैले एउटा इक्जाम्पल के दिएँ भन्दाखेरि तपाईँले एउटा ग्लासमा पानी पिइराख्नु भएको थियो, एउटा साथी आएर माटो हालिदियो रे। अब माटो हालिदिइसकेपछि त्यो पानी तपाईँले प्रयोग गरिसकेपछि चाहिँ त्यो ठाउँमा चाहिँ अब त्यो पानी तपाईँले प्रयोग गर्यो भने चाहिँ तपाईँलाई चाहिँ के हुन्छ त, तपाईँमा चाहिँ के असर पर्छ त, हो यही कुराको बारेमा सम्झ्यौँ अनि त्यसपछि यसको एन्सर लेख्नतिर जाउँ है त। ठिक छ नि है। ओके सर, क्लास स्टार्टबाट हेरेँ, ओके म पछि एकछिनमा देखाइदिइहाल्छु तपाईँहरूलाई है। र अर्को कुरा, यसलाई चाहिँ म मेरो युट्युब च्यानलमा पनि हाल्छु, सबैजना साथीहरूलाई मैले अहिले जानकारी दिएँ। युट्युब च्यानलको नाम हो NABIN Nabin, SAUD Nabin Saud हो। यसमा चाहिँ तपाईँको यो भिडियो पनि मैले हाल्नेवाला छु, त्यहाँ गएर पनि हेर्नु होला है त। ओके, नेपालीबाट पनि लेख्न पाइन्छ, एकदम नेपालीमा लेख्न मिल्छ। तपाईँहरूलाई चाहिँ मैले मेरो जुन किताब आउँदैछ त्यो किताबमा चाहिँ के के कुराहरू जुन इम्पोर्टेन्ट कुराहरू छ जसलाई अङ्ग्रेजीमा बुझ्न नसकिने भएको कारणले गर्दा त्यसलाई नेपालीमा पनि पढ्नु पर्यो भने नेपालीका कुराहरू के के कुराहरू मैले राखिदिएको छु, त्यसलाई पनि हेर्नुभयो भने एकदमै सहज हुन्छ है त। अब इम्प्याक्ट अफ वाटर भनेको छ, इम्प्याक्ट अफ वाटर पोल्युसन भनेको छ। अब पानी प्रदूषण भइसकेपछि हुने इम्प्याक्ट के के छ त, के कस्ता असरहरू त्यो ठाउँमा देखिरहेको हुन्छ, त्यो कुराको बारेमा हामी पढ्छौँ। Okay sir, types of water pollution त्यो पनि हामीले पढ्न त बाँकी नै छ हजुर, लेख्छौँ, त्यसको पालो पनि आउँछ है। अब जान्छौँ यहाँनिर हेर्दै जाँदाखेरि क्वेसन्स नम्बर ऊ त्यो माथिकोलाई सल्भ गरौँ है। मैले त्यसलाई 3 लेखेँ, क्वेसन नम्बर 3 को एन्सर भनेर लेख्नुहोस् है। ल, क्वेसन नम्बर 3 को एन्सर भनेर लेख्नुहोस्। अब क्वेसन नम्बर 3 को एन्सर लेख्दै जाँदाखेरि अब एकैपल्ट सबै देखाइदिनु भन्नुभएको छ। ल, धेरैजनाले भनिराख्नु भएको छ, म सबैजनालाई चाहिँ एकपल्ट सर्टै देखाइदिइहालेँ है। ल, तपाईँहरूले यहाँनिर क्वेसन्स काट्दाखेरि एमसिक्युज दुईवटा र यसरी एउटा सर्ट क्वेसन्स भनेर राखेका छौँ। र इन्भाइरोमेन्टल इन्जिनियरिङको यहाँनिर चाहिँ के छ त साथीहरू, डिफाइन छ, यो डिफाइन तपाईँले हेर्नु होला है। ल, अब यसै गरी यति कुराहरू हेरिसकेपछि वाटर पोल्युटेन्ट भनेको के हो यसको बारेमा हामीले लेखेका छौँ, यसलाई पनि हेरौँ। ल, यसै गरी अब हामीले सुरु गरेको त यहीबाट नै हो है त। ल, अब जान्छौँ क्वेसन नम्बर 3 तर्फ। हामीलाई चाहिँ क्वेसनले सोधेको छ इम्प्याक्ट अफ वाटर पोल्युसन। अब इम्प्याक्ट अफ वाटर पोल्युसन भनेर लेख्दै जाँदाखेरि मैले यहाँनिर सुरु गरिहालेँ इम्प्याक्ट्स अफ है, impacts of वाटर पोल्युसन भनेर लेखेँ है त साथीहरू। अब वाटर पोल्युसन, पानी प्रदूषण भइसकेपछि हुने इम्प्याक्ट्सहरू के के छन् त भनेर लेख्दै जाँदाखेरि लेखौँ त the impacts of water pollution है त, water pollution are given below। अब मैले अघि इक्जाम्पल के दिएँ भन्दाखेरि ग्लासमा पानी सफा पिउने पानी थियो, माटो हालिदियो, पिउनु पर्यो, पिइसकेपछि अब मलाई हुने समस्या भनेको डाइरिया लाग्छ, डिसेन्ट्री हुनसक्छ होला, टाइफाइड हुनसक्छ होला। भनेपछि केही न केही तपाईँहरूले यहाँनिर चाहिँ केही न केही रोग त लाग्न सक्छ होइन त। त्यसो भए यहाँनिर चाहिँ एक नम्बर तपाईँको इम्प्याक्ट भनेको त हेल्थ प्रब्लम रहेछ नि त होइन त साथीहरू। हेल्थ प्रब्लम भनेर लेखिदिनुहोस् है त। लेखौँ यसको भित्र हेल्थ प्रब्लम भनी लेखिसकेपछि लेखौँ it causes, लेखौँ त साथीहरू, it causes disease like cholera है, टाइफाइड। यसै गरी हेर्दै जाँदाखेरि यो त हामीले वाटर सप्लाई पढ्दाखेरि वाटर रिलेटेड डिजिज पढे जस्तै हो साथीहरू। वाटर रिलेटेड डिजिज पढेका थियौँ नि। वाटर रिलेटेड डिजिज भनेको चाहिँ तपाईँको कन्टामिनेसन वाटरलाई यदि तपाईँले प्रयोग गर्नुभयो भने त्यति बेला लाग्ने रोगहरू भनेका थियौँ नि होइन त। हेल्थ प्रब्लममा आउने कुरा भनेको त्यही हो है, ठिक छ नि। कोलेरा भइहाल्यो, टाइफाइड भइहाल्यो। यसै गरी हेर्दै जाँदाखेरि हामीले डाइरिया भन्नु पर्यो है, डाइरिया भइहाल्यो होइन त साथीहरू। यहाँनिर डाइरिया भइहाल्यो, एसेट्रा लेख्नु है त। भनेपछि तपाईँको यहाँनिर हेल्थ प्रब्लम आउँदो रहेछ, it causes diarrhoea like के अरे it causes disease like cholera, typhoid, diarrhoea etcetera in human body भनेर लेख्नु है त, इन ह्युमन है त, इन ह्युमन बडी। अब दोस्रो नम्बरमा के कज हुनसक्छ त भन्दाखेरि एक्वेटिक एनिमलमा पनि केही न केही असर पर्न सक्छ होला नि त होइन त साथीहरू। त्यसो भए लेखौँ यसमा हार्म्स इन एक्वेटिक एनिमल है त, एक्वेटिक एनिमल अथवा एक्वेटिक एनिमल लाइफ लेखे पनि हुन्छ, एक्वेटिक लाइफ लेखे पनि हुन्छ ल, एक्वेटिक लाइफ। ल यसको भित्र थोरै अलिकति कुराहरू लेखिदिनुहुन्छ भने लेखाउँछ एक्वेटिक एनिमल, एक्वेटिक है एनिमल लाइक के के हुनसक्छ एक्वेटिक एनिमल भनेको चाहिँ भनिदिनुहोस् न। यहाँनिर फिसहरू हुनसक्छ होला, अब ओदर भनिदिउँ न त होइन त। यसै गरी ओदर्स कजेस के हुनसक्छ त अथवा ओदर्स एनिमल्स are के हुनसक्छ त die due to of water pollutant है त। इक्जाम फागुन 3 गते र 4 गते हो भन्नुभएको छ है। धेरैजना साथीहरू झुक्केका रहेछन्, तपाईँको इक्जाम 3 गते हो कि 4 गते हो भनिराखेका छन् साथीहरू। तपाईँले त्यो विज्ञापन नम्बर हेर्नु होला है, विज्ञापन नम्बर हेर्ने अनि त्यो विज्ञापन नम्बर हेर्दै जाँदाखेरि कहिलेको विज्ञापन नम्बरको लागि चाहिँ इक्जाम हो भनेर पनि हेर्नु पर्यो है त, ठिक छ नि। ल अब हामी जान्छौँ तेस्रो नम्बरतर्फ, जसमा तेस्रो नम्बर लेख्छौँ इकोसिस्टम है त। इकोसिस्टम ड्यामेज हुन्छ भन्छौँ। इकोसिस्टम के हुँदो रहेछ त? ड्यामेज हुँदो रहेछ। अब यो इकोसिस्टम ड्यामेज भनेको कस्तो इकोसिस्टम ड्यामेज भनिरहेको छ भन्नुहुन्छ भने लेखौँ यसमा वाटर पोल्युसन है, वाटर पोल्युसन डिस्ट्रिब्युट्स अथवा डिस्टर्ब भनेर लेखिदिँदा पनि हुन्छ। Disturbs the balance of river है, ब्यालेन्स अफ के रहेछ त साथीहरू? रिभर एकैछिन है, ल ब्यालेन्स अफ रिभर। यसै गरी तपाईँको यहाँनिर हेर्दै जाने स्ट्रिम भनेर लेखिदिउँ है, स्ट्रिम, यसै गरी लेक एसेट्रा है त। ओके, विज्ञापन नम्बर ठ्याक्कै मिलिरहेको छ करणजी? ल विज्ञापन नम्बर मिलेको छ भने त अब ओके, ल ठिक छ, ठिक छ, म हेरेर पनि यसो तपाईँहरूले सम्पर्क गराइदिउँला नि है, के के हुन्छ भनेर लेखिदिउँला। ल ठिकै छ, लेखौँ अनसेफ है, अनसेफ फर है त ड्रिङ्किङ वाटर होइन त, अनसेफ हुन्छ ड्रिङ्किङ वाटर।
यसै गरी पाँचौँ नम्बरमा लेखिदिउँ water treatment should be adopt which causes है, which causes के रहेछ त, अथवा which cause लेख्यौँ, which increase the cost लेखिदिउँ न है, which increase ल। अब यो चाहिँ तपाईँको यहाँनिर चाहिँ के हो भन्दाखेरि इम्प्याक्ट्सहरू है, यो इम्प्याक्ट्सलाई सार्नुहोस् सबैजनाले एकछिन। अब म एकछिन हेरौँला है, अमितजी अनि करणजी, ओके ल, मैले त फिक्स्ड, ओके ल ठिक छ, म हेरौँला। अब मैले चाहिँ कस्तो सोचिरहेको थिएँ भन्दाखेरि तपाईँको यो विज्ञापन हेर्दै जाँदाखेरि जुन विज्ञापन थियो त्यो विज्ञापन चाहिँ के थियो भन्दाखेरि अब योभन्दा अगाडिको इक्जामको लागि थियो भन्ने कुरा हामीले क्लासमा एकवटा क्लासमा छलफल गरेका थियौँ। ल ठिकै छ। अब त्यो छ भनेपछि त हामीले क्लास अब हामीले अब रेगुलर क्लास हाम्रो चलिरहेको हुन्छ है। रेगुलर क्लास चल्ने भएको कारणले गर्दा मजाले चाहिँ हामीले के गर्छौँ त यसलाई सकाउँछौँ है त। ल सबैले सार्नुभयो होला है। मैले यहाँ थोरै अलिकति मेसेज हेर्न चाहिँ अलिकति पाइएन। ल अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि इम्प्याक्ट अफ वाटर पोल्युसन भनेर चाहिँ हामी यहाँ पढिरहेका थियौँ साथीहरू। यो पानी चाहिँ तपाईँको हेर्दै जाँदाखेरि पानी पोल्युसन भयो, पानी चाहिँ प्रदूषण भयो भने यसमा हुने इम्प्याक्टहरू के के छ त भन्ने कुराको बारेमा हेर्दै जाँदाखेरि है, यसको बारेमा हेर्दै जाँदाखेरि चाहिँ हामीले के गर्दा रहेछौँ त है। ओके ल एकैछिन है, एकैछिन है, सबैजना हल्का एकैछिन शान्त बस्दिनु होला है, म यहाँ थोरै अलिकति। ओके साथीहरू है, अब हामीले यहाँनिर चाहिँ इम्प्याक्ट अफ के बुझ्यौँ त साथीहरू, वाटर पोल्युसनको बारेमा हेर्दै जाँदाखेरि वाटर पोल्युसन चाहिँ तपाईँको यहाँनिर किन हो कि के अरे वाटर पोल्युसन भइसकेपछि चाहिँ के कस्ता असरहरू पार्दो रहेछ भन्दाखेरि एक नम्बरमा त हेल्थ प्रब्लम्सहरू आउँदो रहेछ, स्वास्थ्यमा चाहिँ असर पार्दो रहेछ भन्ने कुरा हामीले यहाँनिर बुझ्यौँ, ठिक छ नि। अब स्वास्थ्यमा असर पार्छ भनिसकेपछि त तपाईँको विभिन्न किसिमका डिजिजहरू लाग्छ होला होइन त, जस्तै डायरियाहरू लाग्न सक्छ होला, डिसेन्ट्रीहरू लाग्न सक्छ होला, हो कि होइन त? हो, त्यही डायरिया डिसेन्ट्रीहरूको के हुँदो रहेछ त्यो ठाउँमा लाग्दो रहेछ। अब हामीले यदि सफा पानी प्रयोग गरिरहेका छौँ भने है, सफा पानी प्रयोग गरिरहेका छौँ भने पानी पोल्युसन भएन भने त्यति बेला त हामीलाई विभिन्न किसिमका डिजिजहरू पनि लाग्दैन। त्यही भएर तपाईँहरूले यदि यहाँनिर चाहिँ पोल्युटेड वाटर पिउनुहुन्छ, सेवन गर्नुहुन्छ भने डायरिया, डिसेन्ट्री, कोलेराहरू चाहिँ विभिन्न किसिमका रोगहरू लागिरहेको हुन्छ। र अर्को कुरा तपाईँको यहाँनिर चाहिँ ह्युमन हेल्थलाई मात्रै नबिगारिकन एक्वेटिक एनिमलको लाइफलाई पनि बिगारिदिँदो रहेछ, जसमा चाहिँ माछाहरू यसै गरी अरू अन्य जनावरहरू जुन छन् तिनीहरूलाई चाहिँ के हुँदो रहेछ, एकदमै असर पार्दो रहेछ। वाटर पोल्युटनको कारणले गर्दा ती माछाहरू र अरू अन्य जनावरहरू पनि के हुँदो रहेछन् त, मर्दा रहेछन् होइन त। र अर्को कुरा लेखेका छौँ इकोसिस्टम ड्यामेज हुन्छ भनेको मतलब तपाईँको अहिलेको केसमा है यो सिजनमा 2000 अहिले मैले भने 82 सालमा चाहिँ अब तपाईँको यहाँनिर मानिलिउँ बर्खी सिजन छ भनेर सम्झिनुहोस्। अहिले पानी परिरहेको छ, पानी परेको कारणले गर्दा अब केही सिजनमा के हुन सक्छ भन्दाखेरि धेरै बाढी आएर तपाईँको यो ठाउँहरू बन्द भइदिन्छ क्या। यो पहिला पहिलाको जमानाहरूले भन्छन् नि अब बुढापाकाहरूले, ए पहिला त यो नदी त यो बाटो जान्थ्यो, बिचमा खै के भयो यसरी तपाईँको ठुल्ठुला के अरे भिरहरू झरे, झरिसकेपछि के भयो त त्यहाँनिर चाहिँ यो पानी त अन्त डाइभर्ट भयो भन्छ नि। भनेको मतलब वाटर पोल्युसन भइसकेपछि त तपाईँको के हुँदो रहेछ त विभिन्न किसिमका जुन तपाईँको पानीको फ्लो, खोलाहरूको फ्लो, यसरी नदीको फ्लोहरू जुन छ त्यसमा चाहिँ के गर्दो रहेछ त त्यसको ब्यालेन्सलाई चाहिँ बिगारिदिँदो रहेछ। र अर्को कुरा वाटर पोल्युसन भयो भने त अनसेफ ड्रिङ्किङ वाटर भइहाल्यो। र अर्को कुरा के रहेछ भन्दाखेरि अब इम्प्याक्ट भनेको त्यही त हो नि, अब अनसेफ भयो भने वाटर ट्रिटमेन्ट गर्नै पर्यो, वाटर ट्रिटमेन्ट गर्दै जाँदाखेरि कस्ट इन्क्रिज हुँदो रहेछ। ठिक छ, यसमा कसैलाई के समस्या छ?
हो, त्यही त नि हो। यहाँनिर एउटा कुन्दन शाहले चाहिँ एउटा यहाँनिर मेसेज गरिराख्नु भएको छ। हो, कन्फ्युज नहुने साथीहरू, त्यही त नि, तपाईँले पहिला विज्ञापन नम्बर हेर्नुहोस् है। विज्ञापन नम्बर नहेरिकन ए एक्जाम यति गते छ उति गते छ नभन्नुहोस्। तपाईँहरूले आफैले दुःख गर्नु भएन भने गाह्रो पर्छ है। अब जुन अहिले निकालेको अस्ति रिसेन्टली 44 जनाको जुन विज्ञापन निकालेको छ नि, हो यो 44 जनाको विज्ञापन जुन छ, यो विज्ञापनको इक्जाम कहिले हुन्छ हामीलाई थाहा छैन, यसको तपाईँको डेट निकालिदिएको छैन। तर तपाईँको यहाँनिर चाहिँ के गरेको छ त भन्दाखेरि त्योभन्दा अगाडि है, त्योभन्दा अगाडि एउटा विज्ञापन खोलिएको थियो, त्यो विज्ञापनको इक्जामको डेट चाहिँ निकालिएको हो। अस्ति मैले क्लासमा पनि त्यही कुरा छलफल गरेको थिएँ। अब फेरि नयाँ केही कुराहरू तपाईँहरूले थाहा पाउनु भयो कि अब यसो हो भनेपछि मात्रै हो, होइन भने त्यो चाहिँ अहिले जुन यो इन्भाइरोमेन्टल इन्जिनियरिङ थपेको जुन सिलेबस छ त्यो सिलेबसलाई मध्यनजर पारेर खोलेको जुन 44 जनाको सिट छ त्यो 44 जनाको सिट चाहिँ को सोर्ट सिटको लागि चाहिँ इक्जाम चाहिँ अब चुनावपछिको बेला चाहिँ उसले निकाल्ने हो है त। ठिक छ नि? ल ठिक छ नि त साथीहरू, यो विज्ञापन नम्बर यसो मजाले हेर्नुहोस् है। यो तपाईँको इम्प्याक्ट अफ वाटर पोल्युसनमा कसैलाई के समस्या छ भने तुरुन्तै भनिहाल्नुहोस् त मलाई एकचोटि, के छ? ओके, नो सर भनिराख्नु भएको छ। अब हामी जान्छौँ तपाईँको यहाँनिर कन्ट्रोल अफ वाटर पोल्युसन्स, कसरी चाहिँ वाटर पोल्युसनलाई कन्ट्रोल गर्न सकिन्छ त। लेखौँ सबैजनाले कन्ट्रोल अफ वाटर पोल्युसन भनेर लेख्नुहोस् है त। लेखौँ त साथीहरू टपिकमा कन्ट्रोल अफ वाटर पोल्युसन, ठ्याक्कै तल जानु होला, कन्ट्रोल अफ वाटर पोल्युसन है, कन्ट्रोल अफ वाटर पोल्युसन भनेर लेख्नु होला। लेखौँ त, there are है, there are several factors है, सेभरल फ्याक्टर्स टु कन्ट्रोल है त, to control the water pollution, water pollution, water pollution which are given below है, which are given below। लेखौँ एक नम्बरमा सबैजनाले लेखिदिनु होला, by proper sewage treatment, sewage treatment। अब ठ्याक्कै यति कुराहरू भइसकेपछि सिवेज ट्रिटमेन्टद्वारा चाहिँ हामीले के गर्दा रहेछौँ त, यहाँनिर चाहिँ वाटर पोल्युसनलाई कन्ट्रोल गर्ने भनेका छौँ। कसरी रहेछ त भन्दाखेरि लेखौँ त साथीहरू, डोमेस्टिक है, domestic waste water should be treated है, ट्रिटेड इन सेप्टिक ट्याङ्क है त, in septic tank or sewage। यो सकिने बित्तिकै तपाईँको यो टपिक सकिने बित्तिकै अब हामीले एमसिक्युज क्वेसन्सहरू गर्छौँ है, ठिक छ नि। अब हामीले के गर्छौँ त, एमसिक्युज क्वेसन्स गर्छौँ साथीहरू। सबैजनाले चाहिँ अब क्लास लिभ गर्ने काम नगर्नु होला। अब क्लास तपाईँको यहाँनिर यो भइसकेपछि मजाले हामीले कस्ता खाले एमसिक्युज क्वेसन्सहरू सोध्छ तपाईँहरूलाई इक्जाममा हो, त्यसको बारेमा चाहिँ हामी के गर्छौँ त अब छलफल गर्छौँ। त्यही भएर तपाईँको यहाँनिर चाहिँ एमसिक्युज क्वेसन्स कस्ता खाले सोधिन सक्छ यिनीहरूको बारेमा चाहिँ हामी स्टडी गर्ने हो है, ठिक छ नि। लेखौँ त साथीहरू, सिवेज ट्रिटमेन्ट प्लान्ट है त, or sewage treatment plants before discharge into river है त साथीहरू, ठिक छ नि। बिफोर डिस्चार्ज है, discharge into rivers or lakes। अब अर्को दोस्रो नम्बरमा लेखिदिनुहुन्छ भने लेखौँ त साथीहरू, अर्को तपाईँहरूले कुनै एउटा तपाईँको आजको फ्याक्टर्स के रहेछ त, कसरी चाहिँ हामीले हटाउने भन्दाखेरि treatment of industrial waste water लेखौँ त। ट्रिटमेन्ट है, ट्रिटमेन्ट अफ इन्डस्ट्रियल, ओहो के भयो त यो वेस्ट वाटर। ल अब यो कुराहरू लेखिसकेपछि ठ्याक्कै तल यसको बारेमा पनि लेखिदिइहालौँ है त। जस्तै इन्डस्ट्रियल इफ्लुएन्ट लेखौँ त, Industrial effluent must be treated है, must be treated in effluent तपाईँको यहाँनिर के रहेछ त, treatment plant to remove the harmful Chemicals before disposal है, बिफोर डिस्पोजल। अब अलिकति अर्को कुरा लेखिदिनुहुन्छ भने लेखौँ त साथीहरू सबैजनाले, प्रोपर सोलिड वेस्ट म्यानेजमेन्ट भनेर लेखिदिँदा पनि हुन्छ, अथवा यसैकै ठाउँमा अलिकति लेखिदिनुहुन्छ भने लेखौँ त प्रोपर सोलिड वेस्ट म्यानेजमेन्ट भनेर लेख्नुहोस् है त। र यसै गरी चौथो नम्बरमा लेखिदिनुहुन्छ भने यसको एउटा अर्को तपाईँको फ्याक्टर्स के छ त भन्दाखेरि पब्लिक अवेरनेस है त। ठिक छ साथीहरू, प्रोभाइडिङ है, providing public awareness about the है इफेक्ट अफ वाटर पोल्युटेन्ट है त, effect of water pollutant. र यसै गरी एउटा लास्ट पोइन्ट लेख्दा पनि हुन्छ। अब हुन त धेरै नै पोइन्टहरू छन्, मैले अहिले लेखेँ यसमा चाहिँ तपाईँको अर्को एउटा पोइन्ट प्रोटेक्ट है, protect the water source, the water source from human activities, from human activities है, human activities and industrial activities पनि लेखिदिउँ है, इन्डस्ट्रियल। ल यसै गरी छैटौँमा पनि एउटा लास्ट एउटा पोइन्ट लेखिदिउँ, यसमा चाहिँ लिगल एन्ड एडमिनिस्ट्रेटिभ मेजर्स भनेर लेखिदिँदा पनि हुन्छ है त। ठिक छ नि, लिगल एन्ड एडमिनिस्ट्रेटिभ के रहेछ त साथीहरू, मेजर्स। ल यो सबैजनाले सार्नु छ। ओके ल यो सार्नुहोस् है सबैजनाले, यो एकदमै मोस्ट इम्पोर्टेन्ट छ, कुनै बेला थ्योरीमा पनि तपाईँहरूलाई सोधिन सक्छ है। त्यही कुरालाई चाहिँ तपाईँहरूले मजाले के गर्नु पर्यो त, बुझेर जानु पर्यो। एकदम एकदम अरविन्दजी त्यो लेख्न पनि पाइयो, किन भन्दाखेरि के तपाईँको कृषिका कामहरू गर्दै जाँदाखेरि त्यो सबै इम्प्युरिटिजहरू जस्तो तपाईँको केमिकल पदार्थहरू, प्लास्टिसाइजरहरू, फर्टिलाइजरहरू जुन छ तिनीहरू सबै कहाँ आउने हो त, पानीमै जाने हो। अब त्यसलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो, कन्ट्रोल गरिसकेपछि भइहाल्छ। हो युट्युबमा पनि हाल्छु है मैले, युट्युबमा गएर हेर्नु होला है। अब कतिपय साथीहरूलाई चाहिँ अहिले यो इन्भाइरोमेन्टल इन्जिनियरिङ मध्य प्रदेशमा थपेको छ भन्ने कुरा थाहा रहन्छ। यो मध्य प्रदेशमा चाहिँ थपेको छ है साथीहरू, मध्य प्रदेशमा थपेको छ है त। ल सबैजनाले सार्नु भयो नि त। ओके ल है साथीहरू, यति कुराहरू भइसकेपछि हामी जान्छौँ अब नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन भन्दा पनि पहिला यो क्वेसन्सको एन्सर बुझौँ, अनि त्यसपछि हामी अगाडि जाउँला। ओके ल अब हेरौँ है, इम्प्याक्ट अफ वाटर पोल्युसन भनेपछि पानी प्रदूषण भइसकेपछि हुने असर भनेको स्वास्थ्य, मानव स्वास्थ्यमा असर पार्दो रहेछ। विभिन्न किसिमका डिजिजहरू, डाइरिया, डिसेन्ट्रीहरू के हुँदो रहेछ त्यो ठाउँमा देखा पर्दो रहेछ। अब यो सिलेबस क्या कभर गर्न 5-7 दिन लाग्छ, धेरै लाग्दैन है। ठिक छ नि। ओके ल यसै गरी हार्म्स इन एक्वेटिक एनिमल्स भनेपछि माछाहरू अरू अन्य जनावरहरूलाई पनि के हुँदो रहेछ, एक्वेटिक एनिमल्सहरूलाई के हुँदो रहेछ त, असर पार्दो रहेछ, जसले गर्दा उनीहरू चाहिँ के हुँदो रहेछन्, मर्दा रहेछन्। र यसै इकोसिस्टममा ड्यामेज भनिहाले, अनसेफ भनिहाले। अब यो कन्ट्रोल अफ वाटर पोल्युसन चाहिँ कसरी गर्ने त? अब तपाईँको घरमा अथवा कुनै गाउँठाउँमा चाहिँ स्रोत के भइरहेको छ त भन्दाखेरि पानीको स्रोत एकदमै प्रदूषण भइरहेको छ भने त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने त? काठमाडौँमा हेर्दै जाँदाखेरि तपाईँको यहाँनिर चाहिँ बागमती विष्णुमती फोहोर तपाईँको फोहोर हुनुको मुख्य रिजन चाहिँ के हो त भन्दाखेरि तपाईँको घरबाट निक्लेको फोहोर जुन ढल छ त्यो ढलको व्यवस्थापन राम्रोसँग नगरिएको, त्यो ढलको व्यवस्थापन राम्रो नगरेको कारणले गर्दा त्यो फोहोर पानीलाई चाहिँ हामीले के गर्छौँ, सिधै तपाईँको खोला नालामा पठाइदिन्छौँ। अब यस्तो चाहिँ हामीले गर्नु हुँदैन। त्यही भएर चाहिँ डोमेस्टिक घरबाट निक्लेको जुन फोहोर पानी छ त्यसलाई चाहिँ हामीले एसटिपी अथवा सिवेज ट्रिटमेन्ट प्लान्टबाट चाहिँ के अरे सिवेज ट्रिटमेन्ट प्लान्टमा पठाएर त्यहाँबाट चाहिँ भएका जुन ब्याक्टेरियाहरू, इम्प्युरिटिजहरूलाई चाहिँ निकालेर बल्ल पानी चाहिँ हामीले ताल तलैयामा, खोलाहरूमा चाहिँ पठाउने गर्नुपर्छ अरे। अब हेरौँ, एउटा कुरा के सम्झिनु पर्यो त भन्दाखेरि तपाईँको यहाँनिर चाहिँ यो प्रश्न कहिलेकाहीँ यसरी सोधिन सक्छ। मैले यहाँनिर नोट भनेर लेख्छु। नोट भनेर के लेख्छु भन्दाखेरि यो तपाईँको यहाँनिर सिवरेज ट्रिटमेन्ट प्लान्ट चाहिँ काठमाडौँमा जुन गुहेश्वरी छ त्यो गुहेश्वरीको क्यापासिटी कति हो भनेर पनि कहिलेकाहीँ तपाईँले प्रश्न काटिदिन सक्छ। हो, त्यो प्रश्नको एन्सर चाहिँ हामी के गर्छौँ त अहिले यहाँनिर लेख्छौँ, यसको ठ्याक्कै तल नोटमा लेख्छौँ। अहिलेलाई हामी के गर्नु पर्यो त बुझ्ने काम मात्रै गरौँ। र अर्को कुरा तपाईँको कर कारखाना, फ्याक्ट्री के अरे फ्याक्ट्रीहरूबाट चाहिँ विभिन्न किसिमका फोहोर पानीहरू आइरहेका हुन्छन्, त्यही फोहोर पानीको व्यवस्थापन गर्नु पर्यो। अब व्यवस्थापन गर्नको लागि त्यही हो, तपाईँको सिवरेज ट्रिटमेन्ट प्लान्ट अथवा इफ्लुएन्ट ट्रिटमेन्ट प्लान्टमा लगेर चाहिँ हामी के गर्दा रहेछौँ त हार्मफुल केमिकललाई चाहिँ रिमुभ गरेर अनि बल्ल चाहिँ हामीले खोला नालाहरूमा पठाउनु पर्ने रहेछ। ठिक छ नि? यो काम गर्नुभयो भने मात्रै तपाईँको के हुँदो रहेछ त त्यो फोहोर पानी चाहिँ सिधै पानीको स्रोतमा गएर असर नपार्दो रहेछ। र अर्को कुरा यहाँनिर चाहिँ प्रोपर सोलिड वेस्ट म्यानेजमेन्ट भनेका छौँ। अब यसले भन्न खोजेको कुरा के हो त भन्दाखेरि तपाईँको घरबाट निक्लेको जुन प्लास्टिक फोहोर छ, रासायनिक पदार्थ आदिहरू केही छन् भने तिनीहरूलाई चाहिँ हामीले सिधै ताल तलैयामा, खोलाहरूमा फाल्ने होइन, कि त त्यसलाई हामीले जलाइदिनु पर्यो कि त हामीले त्यसलाई खाल्डामा चाहिँ गाडिदिनु पर्यो। हो, त्यस्तो गर्नुभयो भने स्रोत तपाईँको फोहोर हुँदैन। र अर्को कुरा तपाईँको यहाँनिर चाहिँ पब्लिक जनचेतना दिनु पर्यो। अब गाउँठाउँमा गएर है यसरी चाहिँ पानी प्रदूषण गर्नु हुँदैन, आछी हामीले पानीभित्र गर्नु हुँदैन, अब यसै गरी भोलिको दिनमा फोहोरहरू लगेर त्यो खोलामा फाल्नु हुँदैन भनेर चाहिँ जनचेतना दिनु पर्यो। यदि त्यसरी फाल्नुहुन्छ भने विभिन्न किसिमका डिजिजहरू लाग्छ, हैजा लाग्न सक्छ, होइन त साथीहरू, विभिन्न किसिमका डिजिजहरू लाग्न सक्छ। त्यही भएर तपाईँहरूले यस्तो गर्नु हुँदैन भनेर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त तपाईँको त्यहाँनिर चाहिँ जानकारी दिनुपर्ने हुन्छ। उहाँलाई यो जानकारी दिनुभयो भने त्यसपछि मात्रै तपाईँको स्रोत के हुन्छ त यहाँनिर सफा हुन सक्छ। र अर्को कुरा के छ त भन्दाखेरि तपाईँको यहाँनिर चाहिँ मानवबाट र यसै गरी इन्डस्ट्री एक्टिभिटिजबाट चाहिँ तपाईँको स्रोतलाई चाहिँ बचाउनु पर्यो। जस्तै यो तपाईँको एउटा स्प्रिङ हो अरे, मानिलिउँ है, स्प्रिङ हो, let us consider. Spring भनेको मूल सबैलाई थाहा छँदैछ। यो मूलको पानीलाई संरक्षण गर्नु पर्यो भने यसको दायाँ बायाँ हामीले तारबारहरू लगाइदिनु पर्यो, ठिक छ नि, अथवा कुनै एउटा तपाईँको सुपरभाइजर राखिदिनु पर्यो, दैनिक रूपमा चाहिँ अनुगमन गर्ने मान्छे राखिदिनु पर्यो, अनुगमन गर्नु पर्यो। हो, यसरी अनुगमन गर्नुभयो, मर्मत तथा सम्भारका कार्यहरू गर्नुभयो भने तपाईँले आफ्नो स्रोतलाई चाहिँ यसरी तपाईँको ह्युमन एक्टिभिटिजबाट भयो, इन्डस्ट्रियल एक्टिभिटिजबाट चाहिँ बचाउन सक्नुहुन्छ। र अर्को कुरा भनेको त्यही हो, कानुनी रूपमा चाहिँ तपाईँहरूले केही न केही तपाईँको यहाँनिर चाहिँ रुल एन्ड रेगुलेसन बनाइदिने। जस्तै मानिलिउँ कुनै एउटा व्यक्तिले चाहिँ है त, कुनै एउटा व्यक्तिलाई चाहिँ अब यहाँनिर चाहिँ यो स्रोतभित्र नजाने है, यदि यहाँनिर जानै पर्छ भने यो लिमिटेड समयमा जाने भनेर एउटा कागजपत्र हामीले यहाँनिर बनाइराखेका छौँ पुरै एउटा समुदायको लागि। तर कुनै एउटा व्यक्तिले यसरी यो नियमलाई उल्लङ्घन गर्यो, उल्लङ्घन गरेर त्यो ठाउँमा चाहिँ के गरिदियो त यहाँनिर यो स्रोतलाई चाहिँ बिगारिराखेको छ भने त्यो मान्छेलाई चाहिँ विभिन्न तपाईँको यहाँनिर चाहिँ पेनाल्टिजहरू, यसै गरी तपाईँको कम्पेन्सेसन तिराउने भनेर चाहिँ रुल एन्ड रेगुलेसन चाहिँ तपाईँको के गरिदिनु पर्यो त फलो गरिदिनु भयो भने यसमा चाहिँ तपाईँको स्रोतहरूलाई चाहिँ के गर्दा रहेछौँ त हामीले यहाँनिर बचाउन सक्दा रहेछौँ है त। ठिक छ नि? ल, यति कुराहरू भइसकेपछि आज हामीले जे जे कुराहरू हामीले यहाँनिर लेखेका छौँ त्यो कुरामा कसैलाई केही समस्या छ भने भनिदिँदा हुन्छ है साथीहरू। यस्तो हुन्छ, ल्यान्ड पोल्युसन हुँदैन, त्यो चाहिँ एउटा मलको रूपमा चाहिँ प्रयोग हुन्छ नि। जस्तै तपाईँको कुहिने कुराहरू, जस्तै तपाईँको घरबाट निक्लेको जुन तपाईँले खाना खाँदै जाँदाखेरि बाँकी रहेको भात अरे दालहरू कुनै छ, फलफुलहरू कुहिएको छ भने त्यसलाई खोलामा फाल्ने होइन, स्रोतमा फाल्ने होइन, त्यसलाई चाहिँ जमिन मुनि गाडिदिनुहोस्। जमिन मुनि गाड्नुभयो भने त त्यो त भोलिको दिनमा मलको रूपमा प्रयोग हुन्छ नि। तर चौचो बिस्कुट तपाईँले खानुभयो, त्यो चौचो बिस्कुट खाएर त्यो जमिन मुनि गाड्ने काम चाहिँ नगर्नु होला। त्यसलाई त हामीले के गर्छौँ त जलाइदिनु होला, जलाउनु मिल्छ नि त त्यसलाई, होइन त साथीहरू? हो, त्यसलाई चाहिँ हामीले जलाउनु पर्यो। यो त धेरै धेरै ठुलो टपिक त होइन, एउटा सामान्य टपिक हो भनेर सम्झिनुहोस् है, ठिक छ। र अर्को कुरा हेरिदिनुहुन्छ भने तपाईँहरूलाई यहाँबाट क्वेसन्सहरू अब कस्तो खाले क्वेसन चाहिँ यहाँनिर सोधिन सक्छ त, हो त्यो क्वेसन्सलाई अब हामीले यहाँनिर लेख्छौँ है त। ठिक छ नि साथीहरू, लेखौँ क्वेसन्स एमसिक्युज है। आज हामीले जे जे कुराहरू पढ्यौँ त्यहाँबाट तपाईँले सोध्न सक्ने सम्भावित एमसिक्युज क्वेसन्सहरू के के छन् त तिनीहरूको बारेमा चाहिँ हामी यहाँ लेख्छौँ है त। ल, यहाँनिर लेखिदिनु होला which of the following है, which of the following है, following harms aquatic animal अथवा aquatic life the most? Option C, chlorination of water, chlorination of water. बीमा बोइलिङ अथवा यहाँनिर रेनफल भनेर लेखे, rainfall. C, dissolve oxygen है, डिप्लिटेसन, डिपिएलइटिएटिओएन है, डिप्लिटेसन। र यसै गरी अप्सन्स डीमा माथिको सबै भनेर लेखेँ है। अब अघि एकजना साथीले भन्दै थियो, सर क्वेसन सोद्धाखेरि त सबै क्वेसन्स माथिको सबै माथिको सबैवाला नै क्वेसन सोध्ने हो भन्दै हुनुहुन्थ्यो है। अब हामी जान्छौँ अर्को एउटा क्वेसनतर्फ है त, जसमा यो प्रश्न पनि सोधिन सक्छ। वाटर बिकम्स है, water becomes unsafe for है, अनसेफ फर ड्रिङ्किङ है त, अनसेफ फर ड्रिङ्किङ है, drinking mainly due to, options एमा लेखिदिनु होला, अप्सन्स एमा लेखिदिनु होला सेडिमेन्ट्स है त। अप्सन्स बीमा लेखिदिनु होला सबैजनाले सोडिस है, अझ सोडिस लेख्नु पर्दैन, अब यो मैले सनलाइट नै लेखेँ है त, सनलाइट भनेर लेख्नुहोस्। अप्सन सीमा लेखिदिनु होला माइक्रो अर्गानिजम्स है। यसै गरी अप्सन्स डीमा लेखिदिनु होला। ल यसमा पनि अघि भनेकै मित्रले माथिको सबै भने जस्तै मैले माथिको सबै लेखिदिएँ। ल पहिला यी दुईवटा प्रश्नको एन्सर यसो दिनुहोस् न त मलाई। ओके, यहाँनिर भनिराख्नु भएको छ, ओके सी सी वानको सी, यस है। यस्तै यस्तै खालि प्रश्नहरू तपाईँहरूले सोध्ने हो है त, बुझ्नुभयो नि? क्वेसन्स भनेको सोध्ने भनेको यस्तै यस्तै खालि सोध्ने हो। ल अब हेरौँ त, यहाँनिर चाहिँ यो क्वेसन्सले भन्न खोजेको कुरो के हो भनेर सम्झिनु पर्यो। तल दिएको चाहिँ के कुराले चाहिँ एक्वेटिक लाइफलाई चाहिँ एकदमै असर पार्छ भनेको चाहिँ म यहाँनिर नाम पढ्छु सबैजनाको। भक्तराज बुढाथोकीले सी, अमितजीले पनि सी भन्नुभएको छ र यसै गरी बालीरामले पनि सी। ओके, अब यसै गरी हाम्रो बरालजीले पनि यहाँनिर, विवेक बरालजीले पनि यहाँनिर एन्सर is C भन्नुभएको छ। यसको एन्सर माथिको सबै हुन्छ भन्ने कोही हुनुहुन्छ त? यसको एन्सर माथिको सबै हुन्छ भन्ने कोही छौँ त? छैनौ नि। अब हेरौँ त, एक्वेटिक एनिमललाई असर पार्ने भनेको क्लोरिनेसनले होइन, रेनफलले होइन, डिजल्भ अक्सिजन हामीलाई त चाहिन्छ, तर डिजल्भ अक्सिजन चाहिँ तपाईँको कमी भयो भने त्यहाँनिर चाहिँ एक्वेटिक एनिमल चाहिँ सर्भाइभ हुन सक्दैन। त्यही भएर एउटा कुरो सबैजनाले यहाँनिर नोट भनेर लेखिदिनु होला, कहिलेकाहीँ भनिदिएला कि एक्वेटिक एनिमल चाहिँ सर्भाइभ हुनको लागि रिक्वायर्ड है, रिक्वायर्ड अक्सिजन कति हुन्छ त भनेर सोधिन सक्छ। थाहा छ कसैलाई? यो डिजल्भ अक्सिजन जुन छ तपाईँको एक्वेटिक एनिमल सर्भाइभ हुनको लागि आवश्यक पर्ने जुन अक्सिजन छ त्यो अक्सिजन कति हुनुपर्छ थाहा छ कसैलाई? थाहा छैन भने लेखिदिनु होला 4 ppm है त साथीहरू। ओके, यहाँ सबैजनाले एन्सर दिइराख्नु भएको छ। नविताजी, रञ्जनाजी, ओभरसेट नेपाल, राजेन्द्रजी सबैले यसको एन्सर दिइराख्नु भएको छ। यस है, तपाईँको यहाँनिर water become unsafe for drinking mainly due to है त, मेनली ड्यु टु। ल भनेपछि त तपाईँको पानी अनसेफ चाहिँ कति बेला हुन्छ भने सेडिमेन्ट भयो भने त केही न केही एमाउन्ट अफ सेफ हुन्छ, कन्टामिनेसन भइरहेको हुन्छ। सनलाइट भनेको मतलब सोडिस भन्छौँ हामीले, एसओडिआइएस सोडिस। यो सोडिसको फुल फर्म पनि तपाईँहरूले सोधिन सक्छ, लेखिदिनु होला सोलर डिसइन्फेक्सन है। पास्चराइजेसनको तपाईँको यहाँनिर प्रिन्सिपललाई बोकेर है यहाँनिर चाहिँ के गर्दो रहेछ त, यसले चाहिँ समय र टेम्परेचरलाई मध्यनजर पारेर चाहिँ सोडिसको कार्यहरू भइरहेको हुन्छ। भनेपछि सोडिसले त काम गर्दो रहेछ, हो कि होइन त साथीहरू? र यसै गरी हेर्दै जाँदाखेरि यहाँनिर सेडिमेन्टको कामहरूले पनि के गर्न सक्छ, सेप बनाउन सक्छ, तर माइक्रो अर्गानिजम्सहरू त्यो ठाउँमा भयो भने पानी अनसेफ हुन्छ। त्यही भएर मेरो राइट एन्सर is के हुने भयो त यहाँनिर माइक्रो अर्गानिजम्स हुने भयो। यो चाहिँ तपाईँको यहाँनिर के भयो त साथीहरू, क्वेसन त सजिलो क्वेसन्स भयो। अब अलिकति हामी अप्ठ्यारो क्वेसनतर्फ जान्छौँ है त। कस्तो खाले तपाईँहरूले क्वेसन्स अलिकति गाह्रो सोधिन सक्छ त्यो क्वेसनतर्फ हामी जान्छौँ है त। ल के भयो फेरि यो?
ओके है, यहाँ मैले चाहिँ तपाईँहरूको धेरैजना साथीहरू हाम्रो यहाँ साथीहरू भएको कारणले गर्दा हामीले अहिले जुमबाट चाहिँ क्लास गरेका छैनौँ। सबैजना साथीहरू सम्पूर्ण लगभग तपाईँको धेरैजना साथीहरू जोइन भइसक्नु भएको छ। तपाईँहरूले मैले अघि भनिहालेँ है, तपाईँहरूले मैले अघि भनिहालेँ, तपाईँहरूले के भन्यो भन्दाखेरि भाइबरमा चाहिँ तपाईँहरू सम्पूर्ण साथीहरू जोइन हुनुहोला। त्यहाँ चाहिँ क्लास तपाईँको अहिले एकदमै हामीले के गरेका छौँ त फ्रीमै राखेका छौँ। तपाईँको त्यहाँनिर जाने, क्लिक गर्ने, लिङ्कलाई क्लिक गरिसकेपछि ठ्याक्क त्यसमा चाहिँ तपाईँ के गर्नुहुन्छ त आफूलाई यहाँनिर के गर्न सक्नुहुन्छ, नयाँ यो क्लासमा चाहिँ जोइन गराउन सक्नुहुन्छ। त्यही भएर तपाईँहरू सबैजना त्यहाँ गएर चाहिँ एडमिट हुनुहोला है त, ठिक छ नि। अब थोरै कुराहरू हामी जान्छौँ लेख्नतर्फ, जसमा क्वेसन्सहरू यसरी सोधिन सक्छ। लेखौँ, म्याक्सिमम अक्सिजन है, oxygen demand in polluted water is indicated by option C high amount of DO, B मा low amount of BOD है, यसै गरी सी नम्बरमा pH value is high, options D मा ल एउटा नन भन्ने अप्सन दिए ल, नन अफ अबभ। ल यसको सबैजनाले यसको रेस्पोन्स गर्नु छ, के रहेछ यसको एन्सर चाहिँ? ओके, स्क्रिन देखिएन भन्नुभएको रहेछ। ओहो, स्क्रिन सेयरै बन्द भएको रहेछ नि त। ओके ल, अब चाहिँ देखिन्छ होला। ओके ओके, त्यही त नि, यहाँ हल्का थोरै चेन्ज भएको रहेछ कि। ल ल सबैजनाले यो सार्नु छ यो। ल अब देखियो है। ओके साथीहरू, सबैजनाले रेस्पोन्स गर्नुहोस् है सबैजनाले। ल ल सबैजनाले सार्नुभयो? के रहेछ यसको एन्सर चाहिँ? अझ पनि देखिएको छैन? ओके, भइरहेछ भइरहेछ। ओके ल, देखिरहेछ देखिरहेछ। ओके ओके ल, अब हेरौँ है त। Maximum oxygen demand in polluted water है, maximum oxygen demand in polluted water is indicated by अब high amount of DO, low amount of BOD। BOD भनेको के हो सर भन्नु होला। यो भनेको बायोकेमिकल है, बायोकेमिकल अक्सिजन है, अक्सिजन डिमान्ड हो। यिनीहरूको बारेमा म तपाईँहरूलाई पछि मजाले बुझाउँछु, डिओ सिओ सबै कुराहरू बुझाउँछु। यो भनेको चाहिँ तपाईँको यहाँनिर चाहिँ के सम्झिनु पर्यो भने बिओडीलाई चाहिँ हामीले काम गर्दै जाँदाखेरि कस्तो हुन्छ भने भोलिको दिनमा चाहिँ तपाईँको के गर्नु पर्यो, यहाँनिर चाहिँ सिवेज र रिभर वाटरको क्वालिटीहरू चेक जाँच गर्नको लागि चाहिँ हामीले बिओडीको काम गरिरहेका हुन्छौँ। अब यो टेस्ट अहिले नै लेखिदिइहालेँ मैले, एनओटी नोट भनेर लेखिदिनु होला। टेस्ट गर्दाखेरि हामीले 5 दिनसम्म टेस्ट गर्छौँ विथ कति डिग्री सेल्सियस टेम्परेचर हो, 20 डिग्री सेल्सियस टेम्परेचर हो। यसको बारेमा तपाईँहरूले एक्जाममा कहिलेकाहीँ क्वेसन्सहरू काटिदिइराखेको हुन्छ। ल यसको एन्सर के हुनसक्छ सबैजना एकछिन रेस्पोन्स गरिदिनुहोस् त। Okay, low amount of BOD भनिराखेको छ, कतिले हाई एमाउन्ट अफ DO भनिराखेको छ। हो, अब यसरी नै क्वेसन्सले हामीलाई झुक्काउने हो, ठिक छ नि। तपाईँको यहाँनिर चाहिँ पोल्युटेड वाटरको बारेमा त पढ्न त हामीले पढ्यौँ। अब पोल्युटेड वाटरभित्र चाहिँ तपाईँको विभिन्न किसिमका इम्प्युरिटिजहरू चाहिँ जम्मा हुनु हुँदैन भनेका छौँ हामीले, होइन त साथीहरू? अब विभिन्न किसिमका इम्प्युरिटिजहरू जम्मा हुनु हुँदैन भनिसकेपछि त तपाईँले के सम्झिनु पर्यो भने तपाईँको यहाँनिर चाहिँ यहाँनिर के गर्नु पर्यो भने अर्ग्यानिक है, यहाँनिर मैले थोरै डिफाइन लेखिदिइहालेँ। अर्ग्यानिक है, अर्ग्यानिक म्याटरलाई है, अर्ग्यानिक म्याटरलाई डिकम्पोज गर्नको लागि है, डिकम्पोज गर्नका लागि हेर्नुहोस् है, गर्नका लागि आवश्यक पर्ने है त, आवश्यक पर्ने अक्सिजन चाहिँ हामीले के गर्दा रहेछौँ त? बिओडीबाट ल्याउँदा रहेछौँ, ठिक छ नि। अब भनेपछि तपाईँको यहाँनिर चाहिँ के रहेछ त? अर्ग्यानिक म्याटरलाई डिकम्पोज गर्नको लागि आवश्यक पर्ने amount of oxygen is known as a BOD। बिओडीको काम गर्दाखेरि चाहिँ हामीले यहाँनिर के गर्दा रहेछौँ त? 5 दिनसम्म 20 डिग्री सेल्सियस टेम्परेचर दिएर हामीले काम गर्दा रहेछौँ। भनेपछि त यसको एन्सर अब के हुनसक्छ आफै तपाईँले रेस्पोन्स गरिदिनुहोस्। अब सकिन लाग्यो क्लास, अब सकिन लाग्यो। अब हेरौँ है, तपाईँको डिओ भनेको त डिजल्भ अक्सिजन हो। माछाहरू एक्वेटिक एनिमलहरू सर्भाइभ गर्नको लागि त हामीले के चाहिन्छ त? डिओ चाहिन्छ। तर क्वेसन्सले त पोल्युटेड वाटर भनिसकेपछि त डिओको मात्रा यदि थोरै भइदिएको भए मेरो एन्सर is यो हुन्थ्यो। तर अहिले त यहाँनिर हाई एमाउन्ट भनिसकेपछि त मेरो एन्सर is त यो हुँदैन। अब डिओको मात्रा धेरै, बिओडीको मात्रा धेरै भइदिएको भए पनि हुन्थ्यो होला, तर अहिले बिओडीको मात्रा के भन्दैछ यहाँ कम, त्यो पनि होइन रहेछ। अब पिएच भ्याल्यु धेरै भनिसकेपछि त तपाईँको यहाँनिर 6.5 देखि 8.5 हुनु, यसै गरी यहाँनिर बढ्दै गयो भने त यो चाहिँ के हुन्छ त? न्युट्रल भएर जाने हो, बेसिक भएर जाने हो, एसिडिक भएर जाने हो। एसिडिक भएर गयो भने त बिग्रिन्छ। भनेपछि पिएच भ्याल्यु बढी हुनु भनेको मतलब त पोल्युटेड वाटर नहुनु रहेछ नि त। भनेपछि यहाँनिर मेरो एन्सर is अहिलेलाई के हुने भयो त साथीहरू? एनओएनई नन हुने भयो। किन भन्दाखेरि हाई एमाउन्ट अफ डिओ त हामीलाई पानीभित्र चाहिन्छ, लो एमाउन्ट अफ बिओडी हामीलाई चाहिँ चाहिन्छ त्यहाँ पानीमा, धेरै चाहिँदैन बिओडी, किनकि अर्ग्यानिक म्याटरलाई कुहाउनको लागि आवश्यक पर्ने अक्सिजन हो नि त बिओडी भने। अब पिएच भ्याल्यु जति कम भयो त्यति नै एसिडिक हुन्छ। एसिडिक हुनु भनेको मतलब त राम्रो होइन नि त पानीमा, एसिडिक भयो भने त मजा आउँदैन। एसिडिक हुनको लागि त भ्याल्यु 0, 1, 2 हुनुपर्ने हुन्छ, तर भ्याल्यु बढ्दै गयो भने त तपाईँको पिएच भ्याल्यु, पानीको पिएच भ्याल्यु भनेको 6.5 देखि 8.5 हो भने त भ्याल्यु बढेको रहेछ, त्यो त गुड हो। त्यसो भए त मेरो एन्सर is के हुँदो रहेछ त? नन। तर खासमा यसमा हुनुपर्ने राइट एन्सर is के हो त भन्दाखेरि कि त लो एमाउन्ट अफ डिओ हुनुपर्ने थियो कि त है हाई डिओ भनेर थाहा छैन, डिजल्भ, अघि मैले भने त डिजल्भ अक्सिजन है त। र यसै गरी कि त त्यो ठाउँमा हुनुपर्ने एन्सर भनेको के रहेछ त? High amount of BOD हुनुपर्ने थियो। ठिक छ साथीहरू, कसैले यसमा केही समस्या छ भने तुरुन्त भन्दा हुन्छ। अहिले केही समस्या छ यहाँ? छ कि छैन? एकछिन तुरुन्त रेस्पोन्स गर्नुहोस् छ, क्विक रेस्पोन्स। त्यसपछि हामी के गर्छौँ त आजलाई क्लास यति नै गर्छौँ। हो, dissolve oxygen, yes, dissolve oxygen भनेको एक्वेटिक एनिमललाई सर्भाइभ हुनको लागि आवश्यक पर्ने अक्सिजन is a डिओ। र बिओडी भनेको चाहिँ के हो भन्दाखेरि अर्ग्यानिक म्याटर डिकम्पोज गर्नको लागि आवश्यक पर्ने अक्सिजन is a के रहेछ त? बिओडी रहेछ है त। ओके, ल छैन सर भन्नुभएको छ, यो चाहिँ ओके बुझ्नु भएन। हरिकृष्ण यादवजी कहाँनिर बुझेन भन्नुहोस् न मित्र। अब यहाँनिर बुझेन सर भनेर भन्दा हुन्छ नि। अब तपाईँले त ओके वान सेकेन्ड भन्नुभएको छ। माथिको क्वेसन्स कुन क्वेसन्सहरू? ओके छैन सर भन्नुभएको छ। ल ओके फेरि भनिदिएँ है, यही क्वेसन्सलाई फेरि भन्ने हो, यही क्वेसन्सको बारेमा फेरि भनिदिन्छु है त, ध्यान दिएर सुन्नु होला सबैजनाले। ओके भोलिको समय पनि यही समय हो, सबैजनाले ध्यान दिएर सुन्ने है। ओके सबैजनाले चाहिँ के गर्नु पर्यो त, यही क्लास तपाईँको यहाँनिर भोलि नै सुरु हुने हो, ध्यान दिएर चाहिँ सुन्नु होला, के अरे क्लास आउनु होला है त। ओके अब हेरौँ है, सबैजनाले के गर्नु पर्यो भन्दाखेरि है, ओके के हुँदैछ यहाँ? ओके म फेरि भनिदिन्छु, यो क्वेसन ध्यान दिएर सुनौ। क्वेसन्सले के भन्यो भन्दाखेरि maximum oxygen demand in polluted water is indicated by भनेको छ। ध्यान दिएर सुन्ने है त। तपाईँको यहाँनिर के भन्यो भन्दाखेरि जुन यो पोल्युटेड वाटर हुन्छ नि, फोहोर वाटर हो, यो पोल्युटेड वाटरमा जुन तपाईँको एमाउन्ट अफ अक्सिजन हुन्छ नि साथीहरू, त्यो एमाउन्ट अफ अक्सिजन चाहिँ कसको चाहिँ धेरै हुन्छ भनेको हो क्या यहाँनिर, बुझ्नुभयो नि। पोल्युटेड वाटरमा एमाउन्ट अफ अक्सिजन चाहिँ हुन्छ तर कसको धेरै हुन्छ भनेको। अब डिओ भनेको त एक्वेटिक एनिमल सर्भाइभ हुनका लागि आवश्यक पर्ने अक्सिजन हो, त्यो त हाई एमाउन्टमै हुनुपर्छ।
र बिओडी भनेको त मैले अर्ग्यानिक म्याटर डिकम्पोज गर्नका लागि आवश्यक पर्ने ओक्सिजन रिप्रेजेन्ट गर्दो रहेछ बिओडीले। त्यसो भए त बिओडीको मात्रा चाहिँ के हुनुपर्ने हो त? पोल्युटेड वाटर हुनका लागि धेरै हुनुपर्छ। तर अप्सन्स बीले के भनेको छ त? लो एमाउन्ट अफ बिओडी भनौँ भनेपछि त बिओडीको मात्रा थोरै। त्यसो भएपछि त यो पनि होइन रहेछ। अर्को पिएच भ्याल्यु धेरै, पिएच भ्याल्यु धेरै भनेको त 8.59 पुगिरहेको छ, तर एसिडिक भयो भने पो तपाईँको नराम्रो हुन्थ्यो नि, तर पिएच भ्याल्यु पनि धेरै, यो पनि होइन रहेछ। त्यसो भए बाँकी रहेको अप्सन is एउटा नन अफ the त्यही नै रहेछ। तर खासमा हुनुपर्ने एन्सर के रहेछ त? हाई एमाउन्ट अफ डिओ हुनु पर्यो, अलिकति sorry low amount of DO हुनु पर्यो र कि त हाई एमाउन्ट अफ बिओडी हुनु पर्यो। यो भइसकेपछि मात्रै तपाईँको त्यो पानी पोल्युटेड हुँदो रहेछ है त। क्लियर छ? अब बुझियो? यहाँनिर नबुझ्ने साथीहरूको नाम मैले एकछिन पढेँ। ओके है, एकैछिन यहाँनिर हिक्मतजी भन्नुहोस् त, निशान्तजी फेरि भनिदिनुहोस्, ल एलन निलायजी ल भनिदिनुहोस्, उपेन्द्र जङ छेत्रीजी भनिदिनुहोस्, यादव रामजी भनिदिनुहोस्, हरेकृष्ण यादवजी ल भन्नुहोस्। अब बुझ्नुभयो कि भएन? बुझियो? बुक अब 2 हप्ताभित्र बुक आउँछ है, नआत्तिनु होला तपाईँहरू, 2 हप्ताभित्र बुक आउँछ। त्यसपछि तपाईँहरूले आफै पनि सेल्फ स्टडी पनि गर्न सक्नुहुन्छ है त। यसमा कसैलाई केही समस्या छ भने तुरुन्तै अहिले मलाई भनिहाल्नुहोस् त। यहाँ के समस्या छ? ल सबैजनाले के गर्दाखेरि जोडिनु भएको है त। यहाँ हेरौँ, सबैजना साथीहरूले के गर्ने भन्दाखेरि फेसबुकमा जाने, मेरो फेसबुक आइडी तपाईँहरूलाई थाहा छ कि छैन, फेसबुक आइडीमा जानु होला र फेसबुक आइडीमा गइसकेपछि हेरौँ है त, यो मेरो फेसबुक आइडी, यो फेसबुक आइडीमा जाने, यसको ठ्याक्कै तल मैले एउटा लिङ्क तपाईँको सेयर गरिदिएको छु है त, एउटा लिङ्क सेयर गरिदिएको छु। त्यो लिङ्क सेयर गरिसकेपछि त्यो लिङ्कको ठ्याक्कै तल जानु होला। तल जाँदाखेरि यहाँ लेखेको चाहिँ तपाईँको यहाँनिर मधेस विशेष इन्भाइरोमेन्टल इन्जिनियरिङ क्लास भनेर लेखेको छ यहाँनिर है। ओके, बुझे बुझे भन्नुभएको छ। ओके ल, भनेपछि हेरौँ त यहाँनिर हो, यसमा सबैजनाले क्लिक गर्ने र क्लिक गरिसकेपछि है, क्लिक गरिसकेपछि यहाँनिर चाहिँ के हुन्छ त, तपाईँ इन्भाइरोमेन्टल इन्जिनियरिङको नयाँ क्लास जुन भाइबरमा छ त्यो भाइबरमा अटोमेटिकली जोइन हुनुहुन्छ है त। त्यही भएर त्यहाँ जाने अनि त्यसपछि एड हुनु होला है त। अनि अर्को कुरा सबैजना साथीहरूलाई मैले यहाँनिर के खबर गरेँ भन्दाखेरि यहाँनिर चाहिँ एउटा पेज छ हाम्रो, यो इन्जिनियरिङ नेपाल भन्ने एउटा पेज छ। यो पेजलाई पनि सबैजनाले फलो गर्नुहोस् है, यसमा क्वेसन्सहरू राखेको हुन्छ हो। युट्युब च्यानल पनि देखाइदिन्छु अहिले मैले तपाईँहरूलाई। ओके ल, हो यसमा जाने है, यो पेजमा जाने। ल यो पेजमा गएर तपाईँहरूको सबै कुराहरू मैले यहाँ राखिदिएको छु, त्यहाँ गएर तपाईँको क्वेसन्सहरू राखेको हुन्छ, प्र्याक्टिस गर्नलाई क्वेसन्सहरू पनि पाउनुहुन्छ है त। र अर्को कुरा तपाईँले मैले यहाँनिर किताब पनि देखाएँ, यो ह्यान्डबुक हो। यो ह्यान्डबुक तपाईँले लिनुभयो भने एकदमै मजाले चाहिँ तपाईँ के पाउनुहुन्छ त, तपाईँहरूको मधेस प्रदेशलाई चाहिँ विशेष हुने गरी इन्भाइरोमेन्टल इन्जिनियरिङको बारेमा चाहिँ बुझ्नुहुन्छ है त। ल ओके, कसैलाई केही जिज्ञासा छ भने तपाईँहरू रेस्पोन्स गर्न सक्नुहुन्छ। र तपाईँहरूले यहाँनिर चाहिँ युट्युब च्यानलतिर जानु पर्यो भने यसरी यहाँनिर बिहान नवीन साउद सर्च गर्नु होला। यसरी नवीन साउद सर्च गर्ने बित्तिकै दुईवटा च्यानल आउँछ, एउटा यो च्यानल आउँछ र यो च्यानललाई पनि सब्सक्राइब गर्ने है। र यसै गरी अर्को एउटा यो च्यानल पनि आउँछ, यो च्यानललाई पनि सब्सक्राइब गर्ने है त। दुईवटा च्यानल आउँछ, दुईवटै च्यानललाई सब्सक्राइब गर्नुहोस् है सबैजनाले। ओके ल, ओके है त। ल यति कुराहरू भइसकेपछि आजलाई चाहिँ हामी के गर्छौँ त, यति नै गर्छौँ। सबैजनालाई चाहिँ शुभरात्रि भन्दै क्लास मैले लिभ गरेँ है त साथीहरू। कसैलाई के जिज्ञासा छ, के समस्या छ भने तपाईँहरूले रेस्पोन्स गर्न सक्नुहुन्छ है। के छ रेस्पोन्स, कसैलाई के समस्या छ? ओके ल, अब हामी भेटौँला भोलिको नेक्स्ट क्लासमा है त। यस हजुर अनिलजी, क्वेसन्समा बुकमा एमसिक्युज पनि एड छ है। हो, यही क्लास भाइबरमा हजुर हो।
ल सबै कुरा राखेको छु है मण्डलजी। ल ओके, ल ओके। अब यो 150 हुन्छ कति हुन्छ त्यो हामीले पछि राख्छौँ है त्यसमा चाहिँ। हो, सेम टाइममा क्लास हुन्छ। ओके, ल सबैजनालाई चाहिँ शुभरात्रि है त। भोलिको क्लास हुने समय पनि यही समय नै हो है। अब भोलि पढाउने। बजार बुक के अरे बुक चाहिँ बजारमा आएको छैन, 2 हप्ताभित्र बजारमा आउँछ। ओके, युट्युबमा गएर हेर्नुहोस्, आज म हालिदिइहाल्छु है त। ओके ल।